कसुर र सजाय ऐनमा भएका पछिल्ला संशोधनहरू विषयक कक्षाको लागि हाम्रो कृषि विकास बैंक लिमिटेडका शाखा प्रमुख, सिराहा ब्रान्चका ब्रान्च म्यानेजर कृष्ण निरौला सिए, उहाँलाई हामीले पहिलो क्लास सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछौँ। कृष्ण निरौला सर।
धन्यवाद। नमस्ते सबैजनालाई गुड इभिनिङ, नमस्ते। ल अब कृषि विकास बैंक कर्मचारी युनियन नेपाल सम्पूर्ण परिवारलाई एकदम विशेष धन्यवाद। किन भन्दाखेरि यो चाहिँ अघि सरले भने जस्तै विशेष गरी वित्तीय साक्षरताको लागि नै एउटा फड्को पनि हो। एज अ हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भने जस्तै यसमा चाहिँ कर्मचारी युनियनको एउटा उत्तरदायित्वको पनि एउटा पाटो आउँछ। र अहिले जति पनि हामी ब्याङ्कमा काम गर्नेछौँ यसमा बाहिरका पनि जोडिनु भएको छ। यो जुममा चाहिँ थोरै मात्रै पार्टिसिपेन्ट्सहरू 100 जना मात्रै पार्टिसिपेन्ट हुने भएकोले बाँकी चाहिँ फेसबुक लाइभमा पनि राख्नु भएको छ है। त्यो हुँदाखेरि सबैजनालाई अहिले फेरि मैले स्वागत गरेँ। अब हाम्रो परीक्षा आइसकेको छ। अब यसमा कतिपयलाई कतिजना आन्तरिक कर्मचारी हुनुहुन्छ, धेरैजना, कतिजना बाहिरका पनि एक्जामका एसपिरेन्टहरू हुनुहुन्छ। विशेष गरी चाहिँ म थोरै अब आफ्नो अघि हाम्रो योभन्दा अगाडि टप गर्नुभएको, पाँचौँ तहमा पनि टप गर्नुभएको, छैटौँ तहमा पनि टप गर्नुभएको हाम्रो अशोक आचार्य सरको पनि एकछिन हामीले सुन्यौँ। उहाँले भनेका कुराहरूमा म थोरै 2-3 मिनट मात्र थप्न चाहन्छु। त्यस पछाडि हामी आजको डाइरेक्टली फर्स्ट क्लास भएकोले प्राय के छ भन्दाखेरि अलिकति थोरै अप्ठ्यारो प्राय चाहिँ धेरैजना एक्जामिनिजहरूलाई, परीक्षा दिनेहरूलाई अप्ठ्यारो हुने भनेको ऐन कानुनमा हो थोरै, किनभने ऐन कानुन अलिकति लामो हुन्छ। प्लस अब अर्को दोस्रो अप्ठ्यारो भनेको अलिकति मैले देखेको आर्थिक जुन अर्थतन्त्रका कुराहरू सोधिन्छ त्यसमा हुन्छ। थोरै ध्यान दिनुपर्ने यो एउटा कुरा ऐन कानुनमा, अर्को कुरा चाहिँ अर्थतन्त्रमा है। यो दुईटा कुरालाई कसरी फोकस गर्ने भन्ने कुरामा मेन चाहिँ अशोक सरले अघि राम्रोसँग नै भन्नुभयो। उहाँले भनेको कुरालाई म अलिकति थोरै समराइज गर्ने प्रयास गर्छु एउटा, अनि त्यसपछि हाम्रो पनि डेलिभरी पनि अब हामीसँग थोरै समय मात्र बाँकी छ, 15 दिन जति हुन्छ यो क्लास। अब मसान्तको बेला नहोला होइन, मसान्तमा अब 31 गतेको महिना छ यो, सायद असार हाम्रो 32 को महिना छ, सरी असार 32 को महिना छ।
असार 32 को छ, 32 मसान्तको दिन हामीले क्लास राखेका छैनौँ सर।
मसान्तको दिन यसै पनि क्लास राख्नु भएको छैन है। त्यो हुँदाखेरि मेन अब एउटा दुईवटा कुरा चाहिँ, एउटा जस्तो डायग्रामको कुरामा अलिकति अर्थतन्त्रको कुरा आयो भने डायग्रामको कुरालाई बनाउनुपर्छ, तर डायग्रामलाई व्याख्या गरिराख्नु पर्दैन है। मेन यो एक्जाममा टाइम म्यानेजमेन्टको कुरालाई एकदमै हाम्रो छैटौँ तह, सातौँ तह, आठौँ तह सबैमा, इभन चौथो पाँचौँ तहमा पनि, पाँचौँ तह त अहिले छैन, चौथो तहमा पनि धेरै च्यालेन्जिङ हुन्छ। चौथो तहको साथीहरू पनि कतिजना जोइन हुनुभएको छ, उहाँहरूको त झन् 2.5 घन्टा मात्र हुन्छ, छैटौँ तहको 3 घन्टा हुन्छ है। मेन यो अर्थतन्त्रको कुरा आयो, अब इकोनोमिक्सको पार्टहरू आयो भने डायग्राम बनाउने, तर यो डायग्रामलाई धेरै एक्सप्लेन नगर्ने। डायग्राम क्लियर छ भने यो चित्रमा यस्तो यस्तो छ भनेर धेरै व्याख्या गर्नु पर्दैन। यदि व्याख्या गर्नै पर्यो भने पनि चित्रमा दिएअनुसार यस्तो छ भनेर 2-3 लाइनमा मात्र लेख्ने हो। अब प्राय अहिले लोकसेवाले प्रश्नहरू सोधिराख्दाखेरि कस्तो खालको सोध्ने गरेको छ भने अघि अशोक सरले पनि धेरै कुरा भनिसक्नु भएको छ है। 5 मार्क्सको क्वेसन मैले बुझेअनुसार 5 मार्क्सको क्वेसन भनेको जेनरल अन्डरस्ट्यान्डिङ खोज्छ उसले, कतिको तपाईँसँग अन्डरस्ट्यान्डिङ छ भन्ने कुरा खोज्छ है। कतिको बुझ्नु भएको छ त्यो विषयमा, बुझ्नु पर्यो, बुझेको हुनु पर्यो, त्यति कुरा हो एउटा। अर्को 10 मार्क्समा चाहिँ के चाहिन्छ भने यसमा चाहिने भनेको डिटेल चाहियो, डिटेल नलेज चाहियो यसमा। अब अहिले पछिल्लो 2-3 वर्षको हामीले लोकसेवा आयोगको हेरिराख्दाखेरि प्रश्नहरू हेर्दाखेरि हामीले पनि अब एक्जाम दिइयो होइन, हेर्दाखेरि लोकसेवा आयोगले कसरी सोधिरहेको देखिन्छ भने उसले चाहिँ बढीभन्दा बढी क्वेसन लामो हुने, लङ क्वेसन हुने, तर अब मार्क्स चाहिँ थोरै हुने, फ्यु मार्क्स, यो खालको क्वेसन सोध्ने गरेको छ। अब यसमा रटन दास भन्दा पनि रट्न कतिको सक्छ भन्ने भन्दा पनि बुझेको कतिको छ भन्ने कुरा एउटा, अर्को समराइज गर्ने कुरा एउटा, बुझेको चाहियो। अर्को कुरा हाम्रो समराइज गर्न जान्नु पर्यो दोस्रो है। अनि अर्को चाहिँ अहिले पछिल्लो समयमा जेमा पनि त्यस्तो क्वेसन बनाउन सजिलो पनि हुन्छ, उदाहरण लेख भनिन्छ सिधै। पार्टिसिपेन्टहरूले यहाँ नगर्नु होला है, एनोटेसन मैले बन्द गरिदिएँ है त सबैको। ल ठिक छ। ल अब एउटा चाहिँ हाम्रो बुझेको कतिको छ भन्ने कुरा, अर्को उदाहरणको कुराहरू भयो। त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो डिटेल नलेज कतिको छ भन्ने कुराहरू हेरिन्छ। अनि सँगसँगै अब अहिले कति जान्नुपर्ने थोरै ऐन कानुनलाई रिलेट गर्न जान्नु पर्यो, ऐन कानुनको रिलेसन राख्नुपर्ने हुन्छ।
यो चाहिँ ऐन कानुनको रिलेट गर्नुपर्ने 10 मार्क्सको क्वेसनमा हो, 5 नम्बरमा पर्दैन। जस्तो म अहिले इक्जाम्पल पनि दिउँला, यहाँ हामीसँग मैले कुनैमा बनाएको छु भने डक 1 यहाँ पनि नम्बर छ है, एकछिनमा यतैमा बनाइदिइहाल्छु है त। अनि 2-3 मिनट मात्रै, म मेरो टाइम 8:10 हो, 2 मिनट जति मैले खाइसकेँ एक्स्ट्रा, अब म 3-4 मिनट मात्र धेरै खान्छु, त्यस पछाडि हामी आजको सेसनमै जान्छौँ। किन अहिले पनि राम्रो महत्त्वपूर्ण डिस्कसनै हो। किन भन्दाखेरि प्रायः जस्तो अब हामी जागिर खानेछौँ, टाइम हुँदैन धेरै होइन, हामीले पनि त्यसरी नै यो समय धेरै हुँदैन। फेरि अहिले असारको समय छ, त्यो हुँदाखेरि हामीले बेलुका बेलुका अब अहिले क्लास मात्रै लिन भ्याइन्छ होइन, बिहान पनि अब अफिस अब 10 बजेभन्दा अगाडि नै पुग्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि तपाईँहरूले 2 घन्टा चाहिँ डेली निकाल्नै पर्छ। जागिर खाइरहने साथीहरूले चाहिँ 2 घन्टा डेली, कम्तीमा पनि 2 घन्टादेखि 3 घन्टा डेली निकाल्नै पर्छ, निकाल्न सकिन्छ। बिहान चाँडो एउटा डिसिप्लिन लाइफस्टाइल हुने हो भने अफिसमा पनि मजाले 8 घन्टा दिन सकिन्छ। बिहान 10 बजेदेखि अथवा बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म पनि दिन सकिन्छ। हामीले पनि दिँदै आएकै छौँ होइन। बिहान 9 to 7 भयो भने, 9 to 7 भयो भने अफिसले पनि तपाईँलाई कुनै पनि कम्प्लेन पनि गर्दैन, टाइम पनि भ्याइन्छ। त्यस पछाडि अब बेलुका अहिले 15 दिनको जतिको टाइम छ क्लासहरू रेगुलर लिनु होला, किन भन्दाखेरि एक्जाममा एकदमै हुने क्वेसन आउन सक्ने खालकै छ। ल एकै कुरा म कन्टिन्यू गर्छु। जस्तो अब ऐन कानुनलाई रिलेसन गर्नुपर्ने कुरामा चाहिँ विशेष के कुरामा ध्यान दिनु पर्यो भने ऐन कानुनको धेरै रट्न सक्नुहुन्न है, धेरै, तर त्यही पनि यतिमा हेर्दै गर्नुपर्ने चाहिँ सबै ऐन कानुनको हाम्रो प्रस्तावना चाहिँ थाहा हुनु पर्यो, प्रस्तावनाले के भन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अनि परिच्छेदहरूको हेडिङ के छ, यो च्याप्टरहरूको हेडिङ के छ, यो परिच्छेदको हेडिङ पनि जानकार हुनु पर्यो। परिच्छेदको हेडिङ जानकार भइसकेपछि यसमा यो छ भन्ने कुरा जोड्न सकिन्छ। अब प्र्याक्टिकल इक्जाम्पल सोधिदिन्छ उसले, म केही उदाहरण पनि दिन्छु। प्र्याक्टिकल इक्जाम्पल पनि हेर्नुभयो भने प्र्याक्टिकल इक्जाम्पलको कुरा हेर्दै गर्दाखेरि यसमा के के देखिन्छ भने उदाहरणको लागि मानौँ हामीलाई सोधिदियो यो अब अहिले युनिभर्सल ब्याङ्किङ भनेर सोधिदियो सपोज होइन, युनिभर्सल ब्याङ्किङको बारेमा सोधिदियो भने यस्तो अवस्थामा के के गर्न मिल्छ भन्ने कुरा आयो भने नीतिगत व्यवस्था विशेष गरी अफिसर लेभलको लागि चाहियो है। अफिसर लेभलको लागि चाहियो भने बाफियामा अब वाणिज्य ब्याङ्कले बाफिया बमोजिम चाहिँ सम्पूर्ण ब्याङ्किङ सेवाहरू वाणिज्य ब्याङ्कले दिने कुराहरू पनि छ यसमा होइन। नेपाल राष्ट्र ब्याङ्कसँग पनि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न तोकेका अन्य कार्यहरू गर्ने भन्ने पनि छ, एनआरबीले तोकेका अदर फङ्सन्सहरू गर्ने, यो यस्ता कुराहरू चाहिँ जानकार हुनु चाहिँ पर्छ। सबै कार्यहरू रट्नु पर्दैन यसमा। त्यस्तै गरी अब अरू हामीले हेर्ने हो भने नेपाल सरकारले जारी गरेको थियो वित्तीय क्षेत्र विकास रणनीति, फाइनेन्सियल सेक्टर डेभलपमेन्ट स्ट्राटेजी होइन, वित्तीय क्षेत्र विकास रणनीति। यो रणनीतिले पनि के भन्छ भन्दाखेरि युनिभर्सल ब्याङ्किङलाई बढाउनुपर्छ भन्छ। धेरै व्याख्या गर्नु परेन यसमा, ट्याक्कै एक एक लाइन मात्रै लेखिदिने हो। त्यस्तै गरी अब यसमा अहिले तपाईँले सोह्रौँ योजनाका कुराहरू लेखिदिन सक्नुहुन्छ। सोह्रौँ योजनाले पनि के भन्छ भन्दाखेरि 16 प्लानले भन्ने भनेको धेरै 16 प्लान रटेको हुनु परेन। यस्ता क्वेसनहरू आउँदै गर्दाखेरि सिम्पल लेख्ने भनेकै एउटा सस्टेनेबल र इनोभेटिभ भन्ने वर्ड सम्झिनु पर्यो है। एउटा दिगो ब्याङ्किङ सेवा सस्टेनेबल हुनु पर्यो र त्यस्तै गरी अर्को इनोभेटिभ हुनु पर्यो है, नवप्रवर्तन आउनु पर्यो यसमा। यो दुईटा कुरा सस्टेनेबल र इनोभेटिभ भन्ने शब्द लेखियो भने यसमा नयाँ नयाँ नवीनतम सेवाहरू ल्याउने, त्यस्तै गरी यो सस्टेनेबलमा ग्रिन ब्याङ्किङ यहीँ पर्छ होइन, यी कुराहरूलाई पनि फोकस गरेको छ भन्ने। कम्पनी ऐन बमोजिम पनि अब कम्पनी लिमिटेडका कार्यहरू गर्न सक्छ भन्ने हो। यति एक एक लाइन लेख्न जान्नु पर्यो। त्यसको लागि ऐन पुरा रटेको हुनु पर्दैन, सिम्पल थाहा हुनु पर्यो। के मात्रै भन्दाखेरि परिच्छेदको हेडिङ चाहिँ थाहा हुनु पर्यो। केही केही मेजर कुराहरू त जानकार हुनु पनि पर्छ, सबै कुरा परिच्छेद हेडिङ मात्र पढेर पनि हुँदैन, अलिक बुझेको चाहिँ हुनु पर्यो है। मेन समस्या त्यसमा आउँछ। अब अहिले अब आजको कुरा गरौँ, यति भइसकेपछि बाँकी फेरि भोलि पर्सि पनि अरू सेसनहरू नै हुन्छन् होइन, अरू टपरहरू पनि आउनुहुन्छ, जो जो टप गर्नुभएको छ उहाँहरूले पनि दिनु नै हुन्छ। र त्यस पछाडि क्लास पछिको टाइममा केही मिलेछ भने अन्तिममा 5-10 मिनट जति लास्टमा पनि त्यो विषयमा पनि डिस्कस गरौँला। अब आज हाम्रो टपिक छ यो बाफियामा भएका संशोधन, एएमएल एक्टमा भएका संशोधन अनि एनआरबी एक्टमा भएका पनि संशोधन। एनआरबी एक्टमा पनि केही संशोधन भएको छ, मलाई यो दिनुभएको थिएन यो टपिकमा चाहिँ, तर मैले आफै थपिदिएको छु किन भन्दा योचोटि संशोधन भएको छ। र एउटा कुरा के हो भन्दाखेरि 3 महिनाभन्दा पुरानो, 3 महिनाभन्दा नयाँ संशोधनहरू हामीले पढ्नु पर्दैन है। एउटा दुईवटा संशोधन 3 महिनाभन्दा नयाँ छन्, त्यो हाम्रो लागि आवश्यक छैन, त्यो म आज डिस्कस त गर्छु तर यो एक्जाममा आवश्यक चाहिँ छैन है। जस्तो यहाँ हेर्नुभयो भने यो बाफियामा अहिले भर्खरै संशोधन भएको भनेको आर्थिक तथा व्यावसायिक वातावरण भन्ने यो केही नेपाल संशोधन गर्ने ऐनमा संशोधन गरेको छ। म त्यो केही कुराहरू भन्छु। यो भनेको अब तपाईँको कहिले हो भने 12 18 भनेपछि वैशाख जेठ असार, असार 18 गते पछाडिको एक्जाममा मात्र लागू हुन्छ यो है। त्यो हुँदाखेरि यो संशोधन एक्जाममा सायद इम्पोर्टेन्ट छैन यो संशोधन, तर त्यही पनि यो छोटो संशोधन छ। यो छोटो संशोधन हामी हेरौँला अहिले। अब बाफियाका केही बरु अरू महत्त्वपूर्ण कुराहरू केही गरौँला यसमा। अनि त्यस्तै गरी यही बिचमा भनिराख्नु पर्दाखेरि तपाईँहरूले एउटा दुईवटा यो कृषि विकास ब्याङ्क कर्मचारी युनियनले पनि किताब निकालेको छ योचोटिको, हेड अफिसमा पाइन्छ त्यो किताबहरू लिनु होला है। त्यो किताबहरू लिनु होला, राम्रो आर्टिकलहरू छन् त्यसमा, त्यहाँबाट प्रश्नहरू पनि फस्ने चान्सेस धेरै हुन्छ। ठिक्क राम्रो किताब निस्केको छ यो युनियनको बुक चाहिँ लिनु होला। त्यसको लागि चाहिँ हेड अफिसमै सम्पर्क राख्नु होला, हेड अफिस नै गएर लिनुपर्छ, त्यो सफ्ट कपी त्यसको एभाइलेबल छैन है। त्यो चाहिँ लिनु होला एकचोटि, त्यसमा राम्रा आर्टिकलहरू पनि दिइएको छ। त्यसको लागि चाहिँ कृषि विकास ब्याङ्क कर्मचारी युनियन कै सर म्याडमहरूसँग सल्लाह लिन सक्नुहुन्छ है त। ल फेरि हामी टु the पोइन्टमै आउँ। म हजुरहरूलाई सेयर गरिहाल्छु अर्को, अलिकति लेख्न पाइएन भने फेरि। ल जस्तो अब अहिले हाम्रो सुरुमा बाफियाको कुरा गरिहालौँ पहिला। बाफियामा भएका संशोधन पनि हामी हेरौँला, तर मेन बाफिया भनेकै विशेष गरी के कामको लागि आएको भन्ने कुरा सुरुमै सम्झिनु पर्यो। जहिले पनि प्रस्तावना हामीले ऐनको थाहा पाउनै पर्छ। प्रस्तावना थाहा भएपछि यो कुरा धेरै ठाउँमा विशेष गरी अफिसर लेभलको साथीहरूले जहाँ पनि लिङ्कअप गर्नै पर्ने हुन्छ है। ऐन कानुनको कुराहरू चाहिँ 10 नम्बरको प्रश्नमा लिङ्कअप गर्नै पर्छ, नीतिगत व्यवस्थाहरूमा लेख्न सकिन्छ। अनि त्यो हुँदाखेरि जस्तो बाफियामा भएका कुराहरू हाम्रो यो चौथो तहको लागि पनि एकदमै इफेक्टिभ हुन्छ है, चौथो तहको साथीहरूको लागि पनि इफेक्टिभ हुन्छ। ल अब बाफियाको कुरा गर्दै गर्नु पर्दाखेरि बाफिया के कामको लागि आएको हो भन्दाखेरि हाम्रो विशेष गरी 5वटा कामको लागि आएको हो है। बाफियाको यो प्रस्तावनाले नै भन्छ, यो ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न भन्छ। एउटा चाहिँ पब्लिक कन्फिडेन्स बढाउनको लागि, सर्वसाधारणको चाहिँ पब्लिक कन्फिडेन्स बढाउन के को लागि भन्दाखेरि ब्याङ्किङ र फाइनेन्सियल सिस्टममा सर्वसाधारणको यो कन्फिडेन्स बढोस्, सर्वसाधारणले ब्याङ्क खाता खोलोस्, पैसा ब्याङ्कमा राख्नुको लागि नडराओस्, त्यो हिसाबले हो एउटा। दोस्रो त्यसैलाई पुष्ट गर्नको लागि यसले के भन्छ भन्दाखेरि डिपोजिटर्सको इन्ट्रेस्टलाई, निक्षेपकर्ताको समय हित संरक्षण गर्ने भन्छ यसले है। त्यसलाई डिपोजिटरको इन्ट्रेस्टलाई प्रोटेक्सन गर्ने भन्छ। ब्याङ्कहरूको क्वालिटी कम्पिटिसन, फेयर कम्पिटिसन बढाउने भन्छ है। फेयर कम्पिटिसन बढाउने, फेयर कम्पिटिसनबाट क्वालिटी सर्भिस दिने, फेयर कम्पिटिसनबाट क्वालिटी एन्ड रिलायबल सर्भिस दिने, त्यो कामको लागि पनि बाफियाले उद्देश्य राखेको छ है। बाफिया आउनुको उद्देश्य त्यो पनि हो। यस्तै गरी अब देशको चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउन, स्टेबल इकोनोमी, इकोनोमिक स्टेबिलिटीको लागि पनि यसले आर्थिक इकोनोमिक स्टेबिलिटी भन्न सकिहाल्छौँ हामीले। अनि त्यस्तै गरी अब यसमा वित्तीय स्थायित्व कायम गर्नको लागि पनि, फाइनेन्सियल स्टेबिलिटीको लागि पनि यो आएको छ। र त्यस्तै गरी ब्याङ्कहरूको सञ्चालन सम्बन्धमा, सञ्चालन भन्ने बित्तिकै ब्याङ्क खोल्नु पर्यो, ब्याङ्क सञ्चालन हुनु पर्यो, ब्याङ्क व्यवस्थापन हुनु पर्यो, ब्याङ्कको नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो, सुपरिवेक्षण गर्नु पर्यो है। यो निरीक्षण, नियमन, निरीक्षण र सुपरिवेक्षण, यो तिनवटा शब्द भने जहिले पनि नियमनकारी निकायकोमा आउँछ है, नियमनकारी निकायकोमा आउँछ। यसलाई सर्टकटमा रिस भन्ने शब्द सम्झिँदा हुन्छ। रिस भनेको रेगुलेसन, इन्सपेक्सन र सुपरभिजन। यो चाहिँ नियमनकारी निकाय जहिले रिसाउँछ भन्ने सम्झिँदाखेरि हुन्छ है। रेगुलेसन, इन्सपेक्सन र सुपरभिजन गर्छ। अर्को एउटा अनुगमन भन्ने पनि हुन्छ। अनुगमन चाहिँ अब ब्याङ्किङ सेक्टरमा राष्ट्र ब्याङ्कले अनुगमन गर्ने हो। अब त्यो चाहिँ अनुगमनको पाटो मात्र अब सीमित भएकोले त्यसलाई नर्मली सुरुवात नै नलेखिएको हो, तर अनुगमन पनि गर्छ, रिम्स भनेर सम्झिँदाखेरि हुन्छ त्यो। यसरी हेर्दाखेरि 5वटा कामको लागि चाहिँ बाफिया आएको रहेछ है। यो कुरा एकदम यो हरेक ऐन कानुनको चाहिँ यो मजाले बुझ्नै पर्छ। यो एउटा पब्लिक कन्फिडेन्सको लागि हो, निक्षेपकर्ताको हित संरक्षण गर्न, त्यस्तै गरी स्वस्थ प्रतिस्पर्धाबाट गुणस्तरीय र भरपर्दो सेवा दिन, क्वालिटी एन्ड रिलायबल सर्भिस दिन फेयर कम्पिटिसनबाट, त्यस्तै गरी फाइनेन्सियल स्टेबिलिटी र इकोनोमिक सस्टेनेबिलिटीको लागि पनि हो। अनि ब्याङ्कहरूको चाहिँ यसमा इन्कर्पोरेसनदेखि लिएर अपरेसन म्यानेजमेन्टका कुरा, अनि रिस्कको लागि पनि रेगुलेसन, इन्सपेक्सन र सुपरभिजनको लागि पनि यो एक्ट आएको हो है।
अब यो बरु म यो तपाईँहरूलाई फाइल यो सेयर पनि गरिदिउँला पछि, केही पनि केही छैन, यो लास्टमा यो सेयर गरौँला, अथवा कृषि विकास ब्याङ्क कर्मचारी युनियनको फेसबुक पेजबाट पनि पाउन सक्नुहुन्छ। यो पछि म उहाँहरू सरहरूलाई सेयर गरिदिन्छु, उहाँहरूले हालिदिनुहुन्छ। र यसमा चाहिँ अब अरू केही दिएको छैन यसमा हाम्रो सर। र अब यो अब एउटै क्लासमा सबै ऐन पुरै त गर्न सकिँदैन, तर मेन अब संशोधन मात्र राखिदिनु भन्नुभएकोले मैले संशोधन राखिदिएको छु है। अब हालैको संशोधन के छ त अहिलेको करेन्ट यो जुन हाम्रो संशोधन आएको छ, भर्खरैको संशोधन हाम्रो 2081 12 महिना 18 गते आएको हो। अब यो 3 महिना नागेको हुँदैन यो एक्जामको लागि चाहिँ। अब त्यो कारणले गर्दाखेरि यो परीक्षामा नआउला भन्ने लाग्छ मलाई, त्यही पनि पढिराख्नु, किन भन्दा छोटो संशोधन छ यसमा केही। तर अब यो अफिसर लेभल तयारी गरिराख्नुभएको साथीहरूलाई छैटौँ तह, इभन सातौँ तह, आठौँ तहको लागि 9 तह 10 तहमा पनि यो अलिकति काम लाग्ने चाहिँ छ। यो नयाँ कुरा आएको छ, यो पोइन्टलाई तपाईँले अरू ठाउँमा लेख्न चाहिँ सक्नुहुन्छ। संशोधन लेख आउँदैन, तर अब हामीलाई ब्याङ्किङ क्षेत्रको अवसरमा चाहिँ पक्का आउँछ यो। यो अलिकति राम्रोसँग बुझ्नु होला है। यो चाहिँ जस्तो यसले के भन्छ भन्दाखेरि बाफियाको च्याप्टर 8, अहिले हामी त्यो बाफिया पनि पल्टाउँला। बाफियाको च्याप्टर 8 मा के छ भन्दाखेरि लोन डिसबर्समेन्ट, कर्जा प्रवाह गर्ने र त्यस पछाडि हाम्रो कर्जाको रिकभरी गर्ने कुरा छ। यो भेरी भेरी इम्पोर्टेन्ट यो च्याप्टर हो है, यो भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर हो। विशेष गरी हाम्रो आन्तरिक दिनुहुने साथीहरूलाई धेरै इम्पोर्टेन्ट छ यो, एकदम काम लाग्छ। रिकभरीको त धेरै नै काम लाग्छ, यो कर्जा प्रवाहको पनि एकदम काम लाग्छ है। यदि हामीले यसमा हेरिहाल्यौँ भने बाफियाको हाम्रो संशोधन हामीले हेरिहाल्यौँ भने यसमा हामीले देख्छौँ, ल ट्याक्क त्यही सेक्सनै आएछ लक्कीली है, यतिकै एउटा इक्जाम टुक्का हानेको आएछ। ल जस्तो अब यो परिच्छेद 8 मा छ, यो कर्जा प्रवाह र असुली सम्बन्धी 8 मा छ। यो यसले के भन्छ भन्दाखेरि चाहिँ एउटा प्रयोजन खुलाएर मात्र दिनुपर्छ, पर्पोज वाइज लेन्डिङ हुनु पर्यो है, पर्पोज हुनु पर्यो, लेन्डिङ विथ पर्पोज भन्छ यसले। यो दफाको म बारेमा बुझाइदिन्छु। यो दोस्रो भनेको संशोधित पाठ, यो अहिले एकछिनमा हेरौँला संशोधित पाठ, यो पनि संशोधित पाठ एकछिनमा हेरौँला। यसले चाहिँ के भन्छ भन्दाखेरि ब्याङ्कले चाहिँ अब यसमा धितो लिनुपर्छ। दोस्रोले पहिला के भन्थ्यो भने कोलाट्रल लिनुपर्छ, कुनै पनि कोलाट्रल मोर्गेज गर्नु पर्यो, धितो लिनु पर्यो, धितोलाई दृष्टिबन्ध गर्नु पर्यो। अनि त्यस्तै गरी सँगसँगै अब यसमा चाहिँ अब यसमा ग्यारेन्टी पनि लिन सक्छ है, जमानत पनि लिन सक्छ, त्यो लिएर मात्र कर्जा दिनु भन्छ। एउटा हाम्रो प्रयोजन खुलाएर मात्र लगानी गर, पर्पोज लेन्डिङ विथ पर्पोज गर भन्छ। दोस्रो के भन्छ भन्दाखेरि धितो सुरक्षण ल्याऊ भन्छ दोस्रो। तेस्रो के भन्छ भन्दाखेरि अब धितो सुरक्षण गर्दाखेरि मालपोत कार्यालयको पुरा काम गर्छ, मालपोत मात्र हुँदैन प्र्याक्टिकल्ली। अब हाम्रो सिडिएसएन क्लियरिङ लिमिटेड छ, हाम्रो यो धितोपत्रमा यदि हामीले सेयर धितोमा कर्जा लिँदैछौँ भने एसटिआरओ भन्ने छ अर्को, चल सम्पत्तिको हाम्रो जुन यो स्टकहरूको धितो राख्नेको लागि छुट्टै कार्यालय छ। त्यो हुँदाखेरि मालपोत मात्र लेख्न मिलेन यसमा। त्यही भएर यसले के भन्छ भन्दाखेरि यो सम्बन्धित कार्यालय मात्र भनेको छ यसले होइन। सम्बन्धित कार्यालयमा तिनवटा शब्द सम्झिनुपर्छ यसमा, रजिस्ट्रेसन, दाखिल खारेज, हस्तान्तरण, यो तिनवटा कुरा। इङ्ग्लिसमा भन्नुपर्दाखेरि रेजिस्ट्रेसन भइहाल्यो, अनि त्यस्तै गरी अब अर्को विथहोल्ड भन्छ यसलाई, रोका राख्ने भन्छ यसलाई, अनि त्यस पछाडि ट्रान्सफर गर्ने, नामसारी गर्ने है, हस्तान्तरण गर्ने। यो धितो चाहिँ हस्तान्तरण ब्याङ्कलाई, ब्याङ्कको नाममा हुनु पर्यो सिम्पली, अनि मात्र कर्जा दिनु पर्यो। त्यही भएर यसले सुरुमा प्रयोजन खुलाएर कर्जा दिने, अर्को धितो सुरक्षण राख्ने, कोलाट्रल सेक्युरिटी राख्ने, तेस्रो चाहिँ अब यसमा रेजिस्ट्रेसन विथहोल्ड ट्रान्सफर गर्ने, यो कुरा गरौँ। यो 3 क एकछिनमा हेरौँला अहिले। अनि त्यस पछाडि अब अरू के भन्छ भन्दाखेरि ल यस्तो लेखिसकेपछि उसले गरिदिनुपर्छ भन्छ है। अनि अर्को चाहिँ के भन्छ भने यो मालपोतले गरिदिनु पर्यो, यही तिनवटा शब्द याद गर्दाखेरि भयो। अर्को डिप्राइभड सेक्टरलाई पनि लगानी गर्नुपर्छ भन्छ, डिप्राइभड सेक्टर लेन्डिङ पनि गर्नैपर्छ ब्याङ्कले भन्छ। अनि त्यस्तै गरी अब ब्याङ्कको यो करारमा, जसलाई हामी लोन did भन्छौँ, लोन डिडमा स्पष्ट रूपमा खुलाउनुपर्छ। के के खुलाउनुपर्छ भन्दाखेरि टर्म्स एन्ड कन्डिसन्स के के छ त लोनको, टाइम पिरियड कति छ त, कति टाइमको लागि लोन दिँदैछ, अनि त्यस्तै गरी यसको ब्याज कति हुन्छ, इन्ट्रेस्ट कति हुन्छ, त्यो सबै तपाईँले अब यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। हुबहु शब्द सार्नु पर्दैन यसको। रिपेमेन्ट सेड्युल लेख्दा हुन्छ इङ्ग्लिस मिडियमकोले होइन, कर्जाको किस्ता यो अथवा भनौँ न यो अवधि, कर्जाको अवधि, त्यस्तै गरी शर्तहरू, ब्याज सम्बन्धी कुराहरू चाहिँ स्पष्ट रूपमा करारमा लोन डिडमा खुलाउनुपर्छ। लोन डिडमा खुलाइसकेपछि अब अरू सबैको अब विषयमा चाहिँ हाम्रो सबैलाई जानकारी दिनुपर्छ यसमा है। आवश्यक परिचय, आवश्यक यो सबैको जानकारी लिनुपर्छ। परिचयहरू को को छ, अब ग्यारेन्टर को छ यसमा होइन, यो कुनै अब फर्म कम्पनी छ भने त्यसमा यो डाइरेक्टरदेखि लिएर अनि बढी सेयर लिनेहरूदेखि लिएर पार्टनरदेखि लिएर यो सबै फ्यामिली डिटेल्सहरू सबै खुलाउनुपर्छ, अनि मात्र लोन दिनुपर्छ। अनि त्यस्तै गरी अब यसमा यो हाम्रो कति तपाईँले टाइममा तिर्नु भएन भने यस्तो यस्तो हुन्छ भन्ने कुराहरू सबै यो बरोबरलाई पनि दिनु पर्यो अनि ग्यारेन्टरलाई पनि दिनु पर्यो, यो सबै कुरा दिनु पर्यो। र लास्टमा उसले कुनै बेला लोनको स्टेटमेन्ट माग्यो भने मेरो ब्याजदर कति छ, मेरो किस्त यो किस्ता कति बाँकी छ भन्ने कुरा कर्जा सम्बन्धी जानकारी माग्यो भने दिनुपर्छ। त्यति कुरा रहेछ यसमा है। भनेको दफा 55 एकदम इम्पोर्टेन्ट दफा हो यो, यसमा केही गाह्रो छैन। एउटा प्रयोजन खुलाएर कर्जा दिनु पर्यो, अर्को धितो लिनु पर्यो, अर्को धितोलाई नामसारी गर्नु पर्यो होइन, रजिस्ट्रेसन, दाखिल खारेज, हस्तान्तरण त्यो गर्नु पर्यो। त्यसको लागि सम्बन्धित कार्यालयलाई लेख्ने, त्यो कार्यालयले लेखेपछि गर्नुपर्छ। अर्को विपन्न कर्जा दिनुपर्छ ब्याङ्कले, अर्को कर्जाको लोन डिडमा स्पष्ट कुराहरू खुलाउनुपर्छ होइन। अनि ग्यारेन्टरहरूलाई पनि सबै यो ग्यारेन्टरदेखि लिएर यो फर्म कम्पनीहरू जो जो छन्, फर्म कम्पनीहरूको जुन डाइरेक्टरको कुरा, डाइरेक्टरको अनि त्यस्तै गरी राष्ट्र ब्याङ्कले तोकेभन्दा बढी सेयर जसलाई हामी उल्लेख्य स्वामित्व भएका सेयरधनी भन्छौँ, त्यस्तो सेयरधनीहरूको विवरण लिनेदेखि लिएर अरू सबै ग्यारेन्टरहरूको लागि पनि यति जरिवाना हुन्छ, यति हर्जना लाग्छ, असुली कारवाही हुन्छ भन्ने कुराहरू सबै जानकारी दिनु पर्यो। अनि लास्टमा चाहिँ लोनको विवरण माग्छ भने दिनु पर्यो। त्यति कुरा हो यसमा। अब यसमा दुईटा कुरा थपिएको छ संशोधनले। के कुरा थपो भन्दाखेरि मैले यहाँबाट देखाउँछु। अब पुरानो व्यवस्थाले के भन्थ्यो, अघि मैले भनेकै कुरा भन्थ्यो है, धितो सुरक्षण ल्याऊ अनि मात्रै कर्जा देऊ, आफ्नो र निक्षेपकर्ताको हित सुरक्षा हुने गरी ऋण प्रवाह गर्नुपर्नेछ। यो पुरानै व्यवस्था हो है। यो अहिले नयाँ व्यवस्था के थपो भने त्यो कुरा सबै राखेको छ। हेर्नु यो सर र पढ्नु एकचोटि याद भइहाल्छ। ब्याङ्क वा वित्तीय संस्थाले कर्जा दिँदा आफूलाई मान्य हुने चल अचल सम्पत्ति सुरक्षण लिई भनेको कोलाट्रल लिनु पर्यो, मुभेबल अर इमुभेबल कोलाट्रल वा अन्य उचित जमानी अर एनी यो बोनाफाइड ग्यारेन्टी लिनु पर्यो। अथवा अब यहाँ एउटा मेजर कुरा आएको छ, यहाँबाट हामीले अफिसर लेभलकोले विशेष ध्यान दिनु होला यसमा। यसले के भन्छ भन्दाखेरि यो कुरा चाहिँ public private contract, public private partnership PPP model जुन छ, यदि PPP मोडलको कुनै परियोजना प्रोजेक्ट आयो भने, यो अस्ति भर्खरकै संशोधन है, चैत 18 गतेको संशोधन हो यो। यदि PPP मोडलमा कुनै पनि प्रोजेक्ट आयो भने, जस्तो उदाहरणको लागि कृषि विकास ब्याङ्कको केसमा भन्नुपर्दाखेरि PPP model अब अहिलेको हामीले भन्ने हो भने जस्तो अब आइफ्याड हेर्दाखेरि PPP model जस्तो देखिँदैन, तर लगभग लगभग त्यतैतिर हो कि हो कि जस्तो लाग्छ। किन भन्दाखेरि विदेशी दात्री निकायबाट हामीले अर्थ मन्त्रालयको थ्रुबाट ऋण लिएका छौँ होइन। अब त्यसमा हामीले विभिन्न कामहरू पनि गर्दैछौँ, उसले पनि हामीलाई क्यापेसिटी इन्हान्समेन्ट पनि गराएको छ, क्षमता अभिवृद्धि पनि गराएको छ। त्यसपछि विभिन्न यसमा भिटा सम्बन्धी परियोजनाहरू पनि गराएको छ। अघि जस्तो हाम्रो अशोक सरले पनि भिटा सम्बन्धी केही कुराहरू भन्नु पनि भएको थियो होइन। जस्तो क्लस्टर बेसिस एप्रोचमा, फाइनेन्सियल लिट्रेसीमा यी कुराहरू धेरै छन्। हो, त्यस्ता विभिन्न सहकारीहरू हुन सक्छन् है, सहकारीहरू हुन सक्छन्। अब त्यस्तो PPP मोडलमा कुनै पनि सरकारले पनि लगानी गरो होइन, मैले इक्जाम्पल पनि दिएको छु तल एकछिनमा त्यो पनि डिस्कस गरौँला। अब यो सरकार भन्ने बित्तिकै अब यसमा नेपाल सरकार पनि हुनसक्छ, प्रदेश सरकार पनि हुनसक्छ, स्थानीय तह पनि हुनसक्छ। अब यहाँ पढौँ एकचोटि फेरि। ब्याङ्क वा वित्तीय संस्थाले कर्जा दिँदा आफूलाई मान्य हुने चल अचल सम्पत्ति सुरक्षण लिई वा अन्य जमानी लिई भनेको कोलाट्रल लिने अथवा ग्यारेन्टी लिने वा भन्यो। अब यसले सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत PPP concept अन्तर्गत पब्लिक प्राइभेट पार्टनरसिप है, पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत परियोजना कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा त्यस्तो सरकार वा तह अन्तर्गतको भनेको सरकार अन्तर्गतका निकाय, जस्तो कुनै पनि सरकारी निकायले पनि गर्न सक्ने भयो परियोजनाको। उदाहरणको लागि सर भन्नुहुन्छ मन्त्रालयसँग हुन सक्ने भयो, अथवा यो कृषि ज्ञान केन्द्र अथवा भनौँ हाम्रो यो विभिन्न यो नेपाल सरकारले गरेका लगानीहरू विभिन्न निकायहरूमा लगानी गरेको छ सरकारले होइन। उदाहरणको लागि मानौँ नेपाल टेलिकम भयो, यसमा कृषि मात्रै किन लिनु पर्यो इक्जाम्पल, नेपाल टेलिकम हुनसक्छ। त्यस्तै गरी अब यसमा हाम्रो खाद्य संस्थान हुनसक्छ है। अनि त्यस्तै गरी अब यसमा कृषि अनुसन्धान केन्द्र हुनसक्छ, राष्ट्रिय यो कृषि अनुसन्धान नार्क जसलाई हामी नार्क भन्छौँ त्यो हुनसक्छ है। अनि त्यस्तै गरी टुरिज्म डेभलपमेन्ट बोर्ड TDB हुनसक्छ, नगर विकास कोष हुनसक्छ, यो विभिन्न सबै नगरपालिकाहरूको लागि जसले बनाएको छ, टुरिज्म डेभलपमेन्ट फन्ड TDF भइहाल्यो, पर्यटन विकास कोष हो। यस्ता विभिन्न कोषहरू हुन सक्छन्, विभिन्न निकायहरू हुन सक्छन्, कर्मचारी सञ्चय कोष हुनसक्छ, नागरिक लगानी कोष हुनसक्छ है।
भनेको यसले एकदम वाइड स्प्रेड कुरा आयो यसमा है। हो भनेको उनीहरूसँग पनि अन्तर्गतको निकाय भयो नि त, र लगानीकर्ता बिच, लगानीकर्ता भनेको को? ब्याङ्क वित्तीय संस्था भन्ने बित्तिकै पिपिपी मोडलमा लगानीकर्ता भनेको ब्याङ्क भयो, उसले पैसा लगानी गर्दैछ। लगानीकर्ता बिच भएको परियोजना विकास, लगानीकर्ता भनेको विदेशी लगानीकर्ता पनि आउन सक्छ, जस्तो आइफ्याड आउन सक्छ, वर्ल्ड ब्याङ्क आउन सक्छ है। हो त्यस्तोसँग भएको परियोजना विकास सम्झौतालाई, त्यो एग्रिमेन्टलाई पिपिपी मोडलमा भएको प्रोजेक्टको जुन एग्रिमेन्ट छ, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट, यो प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टलाई नै के मान्ने? कोलाट्रल मान्ने, यसलाई सेक्युरिटी मान्ने, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टलाई मान्ने। सिम्पल, गाह्रो केही रहन्छ। पिपिपी मोडलमा जुन हाम्रो प्रोजेक्टको डेभलपमेन्ट एग्रिमेन्ट हुन्छ from the federal government, project province government or local government or any bodies under such governments, simply हाम्रो फेडरल अनि province government, local government or any bodies, अरू अन्य कुनै पनि बडी छ जुन चाहिँ अन्डर सच गभर्मेन्ट, त्यस्तो छ भने हो, त्यस्तोसँग हामीले जुन एउटा प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट गर्छौँ त्यो एग्रिमेन्ट नै धितो हुन्छ, त्यो एग्रिमेन्ट नै कोलाट्रल हुन्छ, त्यस्तोको आधारमा कर्जा दिन पाइन्छ। अब यस्तो केसमा त तनाव पनि हुन सक्ने भयो। अब यस्तो केसमा उसले के गरिदिएको छ भन्दाखेरि अर्को कुरालाई यसले केही अर्को संशोधन थपेको छ, यसले एउटा नयाँ कुरा ल्याएको छ। यो अब अलिकति ध्यान दिनु, यहाँ बुझिहाल्नु भयो माथि। सिम्पली के भन्यो, धितो राख्दाखेरि हुन्छ, सुरक्षण राख्दाखेरि हुन्छ, तर धितो सुरक्षणमा एउटा कुरा नयाँ थपियो, पिपिपी मोडल अन्तर्गतको प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट पनि that also becomes collateral. त्यसलाई पनि, एग्रिमेन्टलाई पनि हामीले के मान्न सक्छौँ, एग्रिमेन्टलाई पनि हामीले कोलाट्रल मान्न सक्छौँ, त्यसको आधारमा धितो दिन सक्छौँ। जस्तै अहिले ब्याङ्कहरूले बिना धितो कर्जा पनि त दिइरहेको छ नि, छैन भन्नु त दिइरहेछ, तर त्यस्तो केसमा के गरिरहेछ, बिमा गरेको छ, बिमा गरेर मात्र हामी कर्जा दिन्छौँ। त्यस्तै गरी यहाँ पनि परियोजना विकासको कुनै पनि सम्झौता छ भने त्यो परियोजना विकासको सम्झौतालाई बिमा चाहिएन, त्यो आफैमा धितो जस्तो मानिन्छ। तर त्यस्तो हुँदाखेरि ब्याङ्कहरूले क्वेसन रेज गर्न सक्छन् भनेर यसले एउटा स्टेप इन राइटको पनि कुरा दिएको छ। यो पढिसकौँ, मैले इक्जाम्पलबाट फेरि प्रुभ गरिदिन्छु, तपाईँहरू दिमागमा मजाले सेट हुन्छ यो, चिन्ता नलिनु एकछिन। अब यसले अर्को एउटा पोइन्ट कहाँ थपेको छ भन्नुहुन्छ भने यहाँ थपेको छ। अघि मैले दफा म ऐनमा पनि देखाइदिन्छु यो कुरा, दफा 2 अघि मैले भनेको थिइनँ, सेक्सन सब सेक्सन 2 55 को 2 मा यो कुरा सार्वजनिक निजी साझेदारी यो कुरा भयो। 3 हामीले पढिसकेका थियौँ अघि, 3 क भन्ने एउटा नयाँ कुरा थपिएको छ होइन। अघि के भनौँ भन्दा अघि पढिसकेको कुरा पिपिपी अवधारणा अन्तर्गत नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा त्यस्तो सरकार वा तह अन्तर्गतको निकाय र लगानीकर्ताबीच भएको परियोजना विकास सम्झौता, यो त अघि नै आएको हो नि, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट, त्यो बमोजिम कार्यान्वयन भएको परियोजनामा अब समस्या आयो अरे। ल हेर्नु है, त्यस्तो केसमा यदि समस्या आयो, ऋणीले पैसा तिर्न सकेन, ट्याक्स आफ्नो लायबिलिटी कर्जा तिर्न सकेन भने ब्याङ्क वा वित्तीय संस्थालाई नेपाल सरकार, सम्बन्धित प्रदेश सरकार, स्थानीय तह वा त्यस्तो सरकार वा तह अन्तर्गत निकायसँग गरिएको सम्झौता बमोजिम भनेको सिम्पली हेर्नु, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट जे छ पिडिए भनौँ सर्टकटमा, जे पिडिए भएको छ प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टमा, अब यदि त्यो प्रोजेक्ट चल्न सकेन भने ब्याङ्कलाई एउटा अधिकार हुन्छ, step in right. Step in भनेको के, भित्र छिर, तिमी छिर, तिमी चलाऊ होइन, तिमीले छिरेर चलाऊ, पैसा कमाऊ, कर्जा उठाऊ, यसको अर्थ त्यो हो। सिम्पल। त्यही भएर हेर्नुभयो भने केही गाह्रो रहन्छ। पिपिपी मोडलमा यदि परियोजना फेल खायो भने त्यस्तो केसमा ब्याङ्कसँग स्टेप इन अधिकार हुन्छ। यति सम्झिँदा भयो। स्टेप इन अधिकार भनेको स्टेप इन भनेको भित्र छिर, आफूले चलाऊ। अब ऋणी असफल हुँदा ऋणदाता ब्याङ्कले प्रत्यक्ष प्रोजेक्ट सञ्चालन गर्ने अधिकार, परियोजना सञ्चालन गर्ने अधिकारलाई हामी के भन्छौँ? स्टेप इन अधिकार भन्छौँ। यसलाई नेपालीमा अब भित्र छिर्ने भनेर लेख्नु पर्दैन, स्टेप इनै लेखाएको छ ऐनले। अब उदाहरण पनि मैले दिएको छु, जस्तो अब यहाँ तपाईँहरूलाई अवसर र चुनौतीको पाटोमा यो कुरा आउन सक्छ। छैटौँ तहको, सातौँ तह, आठौँ तह माथिल्लो लेभलको साथीहरूले वा सर म्याडमहरूले के लेख्न सक्नुहुन्छ भने यसमा अवसरको रूपमा लिन सक्नुहुन्छ। यसमा कर्जा विस्तार गर्ने अवसरको रूपमा यसरी product development agreement, project development agreement गर्ने, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टबाट हाम्रो आउँदाखेरि मल्टिनेसनल इन्भेस्टमेन्ट पनि आउँछ, मल्टिल्याटरल ब्याङ्कहरूको पनि आउँछ। मल्टिल्याटरल ब्याङ्क भनेकै बहुपक्षीय ब्याङ्कहरू जस्तो वर्ल्ड ब्याङ्क, त्यस्तै गरी हाम्रो आइएमएफ भयो है, त्यस्तै गरी अब कृषि विकास ब्याङ्कको कुरा गर्नु भने आइफ्याड पनि भयो, अनि एसियन डेभलपमेन्ट ब्याङ्क पनि भयो होइन, इभन अफ्रिकन डेभलपमेन्ट ब्याङ्क यो पनि छ, अनि त्यस्तै गरी युरोपियन ब्याङ्कहरू पनि छन्, युरोपियन कमर्सियल ब्याङ्कहरू पनि छन्, युरोपियन ब्याङ्क्सहरू पनि, यस्ता विभिन्न ब्याङ्कहरू, इस्लामिक ब्याङ्क पनि छ, योसँग पनि धेरै ठुलो फन्ड छ। यिनीहरू सबै मल्टिल्याटरल ब्याङ्क्सहरू हुन्। यिनीहरूले गरेको लगानी पनि सेक्योर्ड मानिन्छ। टप 1000 ब्याङ्कमा पर्ने ब्याङ्कहरूको पनि लगानी भित्राउन सकिन्छ होइन। त्यो हुँदाखेरि नेपालमा चाहिँ पूर्वाधार विकासमा पनि यो एउटा ठुलो फड्को हुन सक्छ एउटा कुरा अधिकारको रूपमा। किन भन्दाखेरि ब्याङ्कहरूलाई पनि स्टेप इन राइट दिने बित्तिकै अब ब्याङ्कले त्यस्तो क्यापेसिटी इन्हान्स गर्ने एउटा अपर्च्युनिटी छ। क्यापेसिटी इन्हान्स गर्ने र रिस्क म्यानेजमेन्ट गर्दै लगानी विस्तार गर्ने, यो एउटा स्टेप इन राइटको तपाईँले त्यो लेख्न सक्नुहुन्छ है। मैले एउटा दुईवटा इक्जाम्पल पनि दिएको छु। जस्तो नेपालमा के के हुन सक्ला हेर्नु, माथिल्लो तामाकेसी जलविद्युत जस्ता आयोजना यो पिपिपी मोडलमा सञ्चालित छ यो है, पिपिपी मोडलमा सञ्चालित छ। यस्ता आयोजनाहरू अझै बढाउन सकिन्छ। एकीकृत फोहोर व्यवस्थापन परियोजना, अब मैले तिनवटा मात्रै इक्जाम्पल दिएको छु, हजुरहरूले थप्न सक्नुहुन्छ। Integrated solid waste management project, जस्तो बालेन शाहले सुरुमा आउँदाखेरि यो कुरा ल्याएका थिए, तर अब खासै धेरै सफल हुन सकेका छैन अहिलेसम्म। जे होस् काठमाडौँको फोहोर व्यवस्थापन धेरै राम्रो भएको छ, तर यो विषयमा चाहिँ हामीले फोहोरलाई मोहोर बनाउने होइन, फोहोरलाई चाहिँ मोहोर बनाउने काम गर्न सकिन्छ यसमा। र तेस्रो भनेको टोल रोड, अहिले जस्तो अहिले मैले लेटेस्ट राखिदिएको अहिले जस्तो हाम्रो अहिले फास्ट ट्र्याक पनि बन्दैछ, काठमाडौँमा ग्वारको फ्लाइओभर पनि बन्यो होइन, सुरुङ मार्ग पनि बन्दैछ, अनि यतापट्टि नेपाली सेनाले पनि यो फ्लाइओभरहरू राख्दै गर्दै फास्ट ट्र्याक हाइवे पनि बनाउँदैछ। हो यस्ता यस्ता टोल रोडहरू नेपालमा टोल रोड अब त्यस्तो अहिले विकसित भइसकेको छैन, इन्डियामा धेरै छ, अब इन्डियाले धेरै विकास गरेको छ। त्यस्तै मोडलमा चाहिँ टोल रोडहरू पनि ल्याउन सकिन्छ। त्यो हुँदाखेरि ब्याङ्कले पनि त्यसमा लगानी गर्छ, विदेशी ब्याङ्कहरूले पनि लगानी गर्छन्, सरकारले पनि लगानी गर्छ, जो कन्स्ट्रक्सन कम्पनी हुन्छ त्यसले पनि लगानी गर्छ, अथवा त्यो कन्स्ट्रक्सन कम्पनीले ग्यारेन्टीको माध्यमबाट काम गर्छ होइन। हो त्यस्तो खालको गर्न सकियो। र बोट मोडलबाट बिल्ड, अपरेट र ट्रान्सफर, यो सडक मोडलहरू नेपालमा यो सडक विभागको मात्र हुन्छ, यसमा नेपालमा चाहिँ प्राइभेटलाई दिइँदैन। त्यो हुँदाखेरि हामीले बोट मोडल मात्रै लेख्दाखेरि राम्रो, बुट हुँदैन यसमा है। त्यो चाहिँ एउटा कुरा सम्झिनु होला, बोट मोडल राम्रो हुन्छ यसमा, बिल्ड, अपरेट एन्ड ट्रान्सफर। यो ब्याङ्कले लगानी गर्ने बनाउने, ठेकदारले बनाइहाल्छ, त्यो ब्याङ्कले कर्मचारी खटाउनु पर्दैन बनाउनुको लागि, त्यसमा लगानी गर्ने हो ब्याङ्कले। अनि अपरेट भनेको सञ्चालन गर्ने, केही वर्षसम्मको लागि 10 वर्षको लागि सञ्चालन गर्न दिने र लास्टमा चाहिँ हस्तान्तरण गर्ने है। हो यसरी चाहिँ यस्ता कामहरू हुनसक्छ। यो स्टेपेन अधिकारले चाहिँ लगानीकर्ताको पैसा सुरक्षित राख्न भनेको ब्याङ्कको पैसा सुरक्षित राख्न, परियोजना निरन्तर सञ्चालनमा राख्न र थप घाटा हुन नदिन सहयोग गर्दछ। यो परियोजना डुब्न दिँदैन। ब्याङ्कले अब यो कुनै स्टेपेन अधिकार लिएर आफै चलाउनुपर्छ भन्ने छैन। कर्मचारीलाई अब तिमी यो काम सिक, यो ठेकापट्टाको काम सिक भन्नु पर्दैन। ब्याङ्कले अरू कसैलाई बेच्न सक्छ त्यो प्रोजेक्ट, अरू कुनै बाहिर स्ट्राटेजिक पार्टनर ल्याउन सक्छ होइन। हो त्यो हुँदाखेरि ऐनमै सुधार गरिएको एकदम राम्रो एउटा अपर्च्युनिटीको रूपमा आउँछ यो। नेपाल जस्तो देशमा चाहिँ ठुला ब्याङ्कहरू अहिले बनिरहेका छन्। नेपालमा ब्याङ्कहरूको अब मर्जर, यत्रो ठुलो मर्जर एक्विजिसन भयो, त्यसको अब त्यसले काम गरेन, तर यो कुराले काम गर्न सक्छ। अब यो कुरालाई तपाईँहरूले एकदम एक्जाममा अवसरको रूपमा स्ट्रङ पोइन्ट, पहिलो पोइन्टै लेख्न सक्नुहुन्छ। बाफियाले गरेको हालैको संशोधन बमोजिम स्टेपेन अधिकारको प्रयोग गरी पिपिपी मोडलमा होइन बृहत परियोजनाहरू सञ्चालन गर्ने, पूर्वाधारमा लगानी विस्तार गर्ने र ब्याङ्कको पनि लगानीलाई सुरक्षित राख्ने अवसर रहेको छ भनेर लेख्दाखेरि हुन्छ है। यो मेजर संशोधन एउटा कुरा भयो। अब हामी टु the point एकछिनमा फेरि आउँला, तर अहिलेको संशोधन मेजर पार्ट यति मात्रै छ यसमा है, बाफियामा अरू संशोधन छैन। यो ऐन कानुनमा मात्रै यति संशोधन भएको हो, अरू खासै संशोधन छैन। बाफिया जस्तो अहिले हामीले यसको होममै गएर हेऱ्यौँ भने पनि बाफियामा भएको त्यस पछाडिको संशोधनहरू यति एउटा मात्र हो। मैले यो ल कमिसनबाट डाउनलोड गर्दैछु, यसमा यति मात्रै संशोधन भएको छ है। अब हामी दोस्रो संशोधनमा जाउँ, नेपाल राष्ट्र ब्याङ्क ऐनमा। नेपाल राष्ट्र ब्याङ्क ऐनमा चाहिँ केही संशोधनहरू भएको छ है। यहाँसम्म केही कन्फ्युजन छ भने भन्नु होला है त। बाफियामा दफा 55 मात्र संशोधन हो, मैले केही छुट्याइनँ भने हुन त सर्च गर्दाखेरि पनि हुन्छ। यति कन्ट्रोल सी गरेर कन्ट्रोल एफए गरेर हेरौँ न, मैले पनि धेरै हेर्न भ्याएको छैन। एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, यति नै होला, यहाँभन्दा छैन अरू है। दफा 55मा मात्रै संशोधन हो, अरू छैन। ल ठिक छ। अब हामी नेपाल राष्ट्र ब्याङ्क एक्ट, यसमा पनि केही संशोधनहरू भएका छन्। यसमा दुईवटा संशोधन भएको छ, एउटा सम्पत्ति शुद्धिकरण निवारण ऐनमा, अर्को यही एउटा सहकारीसँग सम्बन्धित कुराहरू पनि आएको छ यसमा, यहाँ पनि संशोधन भएको छ है।
अब यो एक्टहरू पुरै गर्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कको पनि थोरै डिस्कसन गरिराखौँ यसमा। नेपाल राष्ट्र ब्याङ्क ऐन अब नेपालको केन्द्रीय ब्याङ्क सबैलाई थाहा छँदैछ। यसको मेन उद्देश्य प्रस्तावनामा के भन्छ, प्रस्तावनाले, यो प्रस्तावना ऐनको प्रस्तावनाले सिम्पली सजिलो छ, नेपालको अर्थतन्त्रको दिगो विकासमा सहयोग पुग्ने गरी सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट भन्छ है, sustainable economic development of Nepal भन्छ। Simply sustainable development of economy of Nepal भने पनि भयो, simply sustainable economic development of Nepal, यतिसम्मको चल्छ है लेख्न ऐनमा। हुबहु पुरै इकोनोमिक डेभलपमेन्ट अफ नेपालमा सहयोग गर्नको लागि हो। अर्को मूल्य र शोधनान्तर स्थिरता, stability of price and BOP होइन, र त्यस पछाडि अर्को चाहिँ फाइनेन्सियल सेक्टर स्टेबिलिटी। यो तिनवटा कामको लागि चाहिँ केन्द्रीय ब्याङ्क चाहिन्छ एउटा भनेर नेपाल राष्ट्र ब्याङ्क एक्ट आएको हो। वित्तीय क्षेत्र सुधार गर्नको लागि, फाइनेन्सियल सेक्टर स्टेबिलिटीको लागि, यो तिनवटा काम गर्नको लागि एउटा सेन्ट्रल ब्याङ्क चाहिन्छ होइन, एउटा केन्द्रीय ब्याङ्क चाहिन्छ। त्यसैको लागि ब्याङ्क स्थापना गर्न वाञ्छनीय भएकोले भनेको, वाञ्छनीय भनेको यो रिक्वायर्ड छ, त्यही भएर यसमा नेपाल राष्ट्र ब्याङ्क is needed होइन, as a central bank. Central ब्याङ्कको लागि यो मेन तिनवटा काम, एउटा सस्टेनेबल इकोनोमिक डेभलपमेन्टमा सपोर्ट गर्न, त्यस्तै गरी यो स्टेबिलिटी अफ प्राइस, मूल्य स्थिरता र शोधनान्तर स्थिरता कायम गर्न, अर्को वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न, यो तिन कामको लागि चाहिँ एनआरबी ऐन आएको, यति कुरा सम्झिनु पर्यो। अब यसमा मेजर संशोधनमै जाउँ। संशोधनमा हाम्रो के छ भन्दाखेरि दफा 5 मा संशोधन छ। एउटा मेन दफा 5 मा नेपाल राष्ट्र ब्याङ्कको कार्यमा संशोधन छ है। यो कुरा अब विशेष गरी अब अहिले सहकारीका काण्डै काण्ड मुछिएको समयमा दुईटा कुरा सहकारीको संशोधन आएको छ यसमा। विशेष गरी जब नेपाल ग्रे लिस्टमा पर्यो, यो ग्रे लिस्टको पनि कुरा गरौँला एकछिनमा। एएमएल ऐनमा हुन त एएमएल ऐनको लागि हामीले अघिल्लो ब्याचमा, अघिल्लो वर्ष कृषि विकास ब्याङ्क कर्मचारी युनियनले नै क्लास गर्दाखेरि त्यतिखेरका भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यो बेला नै हामीले डिस्कस गरिसकेका छौँ संशोधनहरू त्यतिखेर एएमएल ऐनको। त्यही पनि फेरि पनि डिस्कस गरौँला त्यो विषयमा। नेपाल ग्रे लिस्टमा परिसकेपछि ग्रे लिस्टबाट हटाउनको लागि चाहिँ यो नेपाल राष्ट्र ऐनमा पनि संशोधन गरिएको छ। त्यही भएर हजुरहरूले हेर्नुभयो भने माथि पनि यहाँ एउटा कुरा लेखिएको छ है, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन 2080, त्यसले संशोधन गरेको हो। यो यसले तीन ठाउँ संशोधन गरेको छ, दुई ठाउँ संशोधन गरेको छ, मेन तिनवटा बुँदा छ। एउटा भनेको सहकारी, यो नेपाल राष्ट्र ब्याङ्कले के के कार्य गर्छ एकचोटि सर रिपिट गरिदिइहालौँ। दफा 5 मा यसले के भन्छ भन्दाखेरि एउटा ब्याङ्क नोट र सिक्का निष्कासन गर्छ, ब्याङ्क नोट र सिक्का निष्कासन गर्छ। अर्को मौद्रिक नीति मोनिटरी पोलिसी जारी गर्छ। अर्को तिनवटा विदेशी विनिमय छ, तिनवटा, एउटा विदेशी विनिमय नीति निर्धारण गर्छ, विनिमय दर पद्धति फरेक्स, एउटा फरेक्स पोलिसी गर्छ, अर्को फरेक्सको रेट गर्छ, रेटलाई डिटरमाइन गर्छ, र अर्को फरेक्सको रिजर्भ, विदेशी विनिमय सञ्चित। यो पोलिसी रेट र रिजर्भलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हेर्छ है। अर्को ब्याङ्क नोट सुरुवातमा भइहाल्यो, ब्याङ्क नोट र सिक्काको कुरा भयो, अर्को मौद्रिक नीति भयो, यसरी पाँचवटा थियो। अर्को चाहिँ अघि मैले तपाईँहरूलाई सुरुमै भनेको थियो, रिस गर्ने भनेको थियो ब्याङ्कले, यसमा चाहिँ रिम्स गर्छ, एउटा थपिएको छ, रेगुलेसन, इन्सपेक्सन, मोनिटरिङ र सुपरभिजन गर्ने, र सँगसँगै ब्याङ्कहरूलाई लाइसेन्स दिने है। अनि कारोबारको रिम्स अफ their transaction, र तिनको कारोबारको चाहिँ रिम्स गर्ने काम यसले गर्छ। अब दुईटा पोइन्ट थपिएको छ यसमा। यहाँ के थपियो भन्दाखेरि अब रिस भन्ने कुरा यहाँ थपिएको छ, हेर्नु है, कसको भन्दाखेरि सहकारीको। सहकारीको चाहिँ के भनेको छ भन्दाखेरि रिसको मापदण्ड, निर्देशन र मापदण्ड कसले जारी गर्छ? नेपाल राष्ट्र ब्याङ्कले मापदण्ड जारी गर्छ, पुरै यसले नियमन गर्दैन। रिस गर्ने चाहिँ मापदण्ड गर, मैले सकिनँ भनेर। अब सहकारीको कसले नियमन गरिरहेको थियो भन्दाखेरि अहिले पनि गरिरहेछ सहकारी विभागले है। नेपाल सरकार अन्तर्गतको सहकारी विभाग छ, यसले नियमन गर्ने गरेको छ है, सहकारी विभागले गर्ने गरेको छ, कोअपरेटिभ डिपार्टमेन्टले। अब तर यसले राम्रोसँग नियमन गर्न सकेन, यसले नेपाल राष्ट्र ब्याङ्कलाई नै जिम्मा दिएको छ। अब राष्ट्र ब्याङ्क बाध्य भएर यसमा राष्ट्र ब्याङ्कलाई चित्त नबुझी नबुझी पनि राष्ट्र ब्याङ्कले लिनु परेछ यो काम, किन भन्दा यो एकदमै च्यालेन्जिङ काम हो। यो सहकारीको लामो धेरै सहकारी छन् नेपालमा, करिब 30,000 सहकारी छन्, पहिला अझै बढी थिए, केही सहकारी बन्द पनि भएको छन् बिचमा। 30,000 जति सहकारी छन्। 30,000 सहकारीको कसरी उसले नियमनको गर्न त सक्दैन, त्यही भएर मापदण्ड मात्रै भए पनि तिमी जारी गरिदेऊ, जिम्मा मेरो हो भनेर सरकारले चाहिँ यसमा एउटा जिम्मा दिएको छ। सिम्पली रिस्क गर्ने निर्देशन र मापदण्ड, डाइरेक्सन र स्ट्यान्डर्ड चाहिँ कसले जारी गर्छ भन्दाखेरि डाइरेक्सन र स्ट्यान्डर्ड चाहिँ जारी गर्ने काम राष्ट्र ब्याङ्कको हो। रिस्कको डाइरेक्सन र स्ट्यान्डर्ड, रेगुलेसन, इन्सपेक्सन र सुपरभिजन के को? सहकारीको, क्रेडिट सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको है, बचत तथा ऋण सहकारीको नियमन, निरीक्षण र सुपरिवेक्षणको मार्ग निर्देशन तथा मापदण्ड जारी गर्ने एउटा काम। अर्को कुरा के भन्छ भन्दाखेरि अब यो त सबै धेरै सहकारीहरू भए, तर ठुला सहकारी थोरै छन्, त्यो मैले गर्न सक्दिनँ, तिमी गर भनेर दिएको छ है। यो चाहिँ 50 करोडभन्दा बढीको, 50 करोडभन्दा बढीको मोर देन इक्वल टु 50 करोडको सेयर क्यापिटल भएको, जसको सेयर क्यापिटल भनेको चुक्ता पुँजी, जसको चुक्ता पुँजी सेयर क्यापिटल 50 करोड वा सोभन्दा बढी छ, अथवा जसको एनुअल ट्रान्जेक्सन भनेको वार्षिक कारोबार, वार्षिक कारोबार भनेको के हो सर भन्नुहुन्छ भने वार्षिक कारोबार भनेको deposit plus loan, deposit plus credit, त्यसैलाई वार्षिक कारोबार भन्छौँ सिम्पली है। कर्जा र निक्षेपको यो फललाई नै हामी के भन्छौँ? वार्षिक कारोबार भन्छौँ। सिम्पल त्यति सम्झिँदा हुन्छ। वार्षिक कारोबार चाहिँ 50 करोडभन्दा माथिको गरेको छ भने हो, त्यस्तो खालको सहकारीको चाहिँ फाइनेन्सियल गभर्नेन्स र रिस्क हेरेर रिस्क बेस्ड सुपरभिजन गर्न लगाएको छ यसमा है। तर कसकोमा? सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी कानुनको समेत अधिकार प्रयोग गरी रिस्क गर्ने भनेको छ। यहाँ चाहिँ रिस्क गर्ने जिम्मा नै राष्ट्र ब्याङ्कलाई दियो। रिस्क कसको? एउटा त रिस्कको यो स्ट्यान्डर्ड बनाउने, अर्को रिस्क चाहिँ गर्ने 50 करोडभन्दा माथिको, तर यसमा कोअपरेटिभ डिपार्टमेन्टले जब रिक्वेस्ट गर्छ उसलाई, रिक्वेस्ट गरिसकेपछि एज पर कोअपरेटिभ एक्ट है, perform the regulation, inspection and supervision of cooperatives. यसमा चाहिँ बचत तथा ऋण सहकारी भनेको छैन, सबै सहकारीलाई यसमा पर्न सक्छ, तर 50 करोडभन्दा माथिका भनेको छ। Of cooperatives based on financial governance and risk, financial governance and risk on the request of cooperative department as per cooperative laws, त्यति भन्दाखेरि हुन्छ है। कोअपरेटिभ लजको आधारमा कोअपरेटिभ डिपार्टमेन्टको रिक्वेस्टमा यो फाइनेन्सियल गभर्नेन्स र रिस्क हेर्दै रिस्क गर्ने, रेगुलेसन, इन्सपेक्सन र सुपरभिजन गर्ने, यो दुईटा कुरा थपिएको छ। बाँकी भनेका सजिलो छ, सरकारको ब्याङ्कर सल्लाहकार र वित्तीय एजेन्टको रूपमा काम गर्ने हो, ब्याङ्कहरूको ब्याङ्कर र अन्तिम ऋणदाता लेन्डर अफ लास्ट रिसोर्टको रूपमा काम गर्ने हो। अनि त्यस्तै गरी पेमेन्ट क्लियरिङ र सेटलमेन्ट मेकानिजम पनि यसैले बनाउने हो, ओपन मार्केट अपरेसन पनि यसैले गर्ने हो, अन्य कार्यहरू अदर फङ्सन्सहरू पनि आफ्नो उद्देश्य पुरा गर्नको लागि अन्य फङ्सन्सहरू गर्छ है। यो कुरा हजुरहरूले पक्का पनि बुझ्नुभयो। मेन दुईटा कुरा थपिएको रहेछ, एउटा सहकारीको चाहिँ हाम्रो नियमन, निरीक्षण र सुपरिवेक्षणको मापदण्ड र निर्देशन जारी गर्ने काम राष्ट्र ब्याङ्कको हो। अर्को कुरा चाहिँ हाम्रो सहकारीहरू जसको चाहिँ 50 करोडभन्दा माथिको सेयर पुँजी छ र वा वार्षिक कारोबार छ, तिनीहरूको चाहिँ सहकारी विभागको अनुरोध भयो भने यो वित्तीय सुशासन हेर्ने र जोखिमको आधारमा रिस्क गर्ने यो काम चाहिँ दिइएको छ है, सहकारीको यो काम दिइएको छ। र त्यस पछाडि अब अर्को कुरा यसैको थपेको छ दफा 100 कमा। अब दफा 100मा पनि अब यसलाई पनि कारवाही त गर्नु पर्यो। राष्ट्र ब्याङ्कले जब रिस्क गर्छ, रेगुलेसन, राष्ट्र ब्याङ्कले जब रिस्क गर्छ, राष्ट्र ब्याङ्क रिसाइसकेपछि कारवाही पनि गर्छ है। त्यो हुँदाखेरि यो चाहिँ हाम्रो यसमा यो यहाँ पनि एउटा कुरा थपिएको छ है। अर्को संशोधनमा एकछिनमा आउँला त्यसमा, यो सहकारी सम्बन्धी कानुनमा थपिएको छ एउटा संशोधन, म त त्यो छोटो पनि भनिदिइहालौँला है। ल हेर्नु, कर्जा सूचना केन्द्रमा अर्को यो सजिलो छ, अर्को संशोधन सजिलो छ, एउटा मात्र नयाँ संशोधन हो यो, अहिले भर्खरै आएको 2081 साल चैत 18 गते आएको हो यो। कर्जा सूचना केन्द्रमा चाहिँ यो चाहिँ हाम्रो अब ग्रे लिस्टबाट हट्दैन भन्ने हिसाब आइसकेपछि अनि सहकारीको पनि विभिन्न यो अहिले धेरै मुद्दा मामिला भइसकेपछि, धेरै काण्ड भइसकेपछि सहकारीमा पनि यो सहकारीले पनि के दिनु पर्यो, कर्जा सूचना दिनु पर्यो। सिआइसीमा सहकारीलाई पनि राखिएको छ है, कोअपरेटिभलाई पनि राखिएको छ। यो कुरा सम्झिराख्दाखेरि हुन्छ। सिम्पल यो तपाईँलाई कहाँ काम लाग्छ यो क्वेसन भन्दाखेरि नेपालको वित्तीय क्षेत्र सुधारमा काम लाग्छ यो। नेपालको वित्तीय क्षेत्र सुधारमा हालै के कस्ता प्रगति भइरहेका छन्, आगामी दिनमा के कस्तो सुधार गर्न सकिन्छ भन्ने कुरामा सहकारीको नियमनको कुरा लेख्न सक्नुहुन्छ। अर्को कुरा हाम्रो सहकारीको पनि अब कर्जा सूचनालाई थप गुणस्तरीय बनाउने अनि सहकारीका यो जति पनि घोटालाहरू भएका छन् तिनलाई कारवाही गर्ने, ती कुराहरू थप्न सक्नुहुन्छ। एकदम वित्तीय क्षेत्र सुधारमा यो पोइन्ट लेख्न सकिन्छ है। ब्याङ्किङमा त यो कुरा परेन, ब्याङ्कहरूको वाणिज्य ब्याङ्कको कुरामा यो परेन, तर जब वित्तीय क्षेत्र सुधारको कुरा आउँछ त्योमा चाहिँ यो पर्यो। मजाले सहकारीको दुईटा तिनवटा पोइन्ट एकदम राम्रोसँग बन्छ है। ल अब यसमा चाहिँ हाम्रो त्यही कुरा यसमा राखिएको, कर्जा सूचना प्राप्त गर्नको लागि पनि यो कर्जा सूचना केन्द्रले यो गर्न सक्छ, सहकारीहरूको पनि कर्जाको सूचना प्राप्त गर्न भन्यो यसले है। अर्को सँगसँगै के भनौँ, यो सूचना आदान प्रदान गर्न पनि भनौँ, कर्जासँग सम्बन्धित सूचना आदान प्रदान गर्न। अनि अब त्यसमा चाहिँ के गर्नु पर्यो, यसमा यो सबै एनपिएलको रिपोर्टहरू सबै दिनुपर्छ उसमा है। कर्जाको सबै प्रतिवेदनहरू कसलाई दिनु पर्यो, कर्जा सूचना केन्द्रलाई दिनु पर्यो। त्यति कुरा मात्रै थपिएको छ यसमा। ब्याङ्कसँगै सहकारी पनि जोडिएको छ है, ब्याङ्कसँग पनि सहकारी पनि जोडिएको छ, यो एउटा कुरा थपियो। अब सिधै हामी दफा 100 क भन्ने एउटा दफा थपेको छ। यो चाहिँ कहाँको दफा भन्दाखेरि अघि हामीले जुन दफा 5 मा भनियो, सेक्सन 5 मा यो सहकारी, यो 50 करोडभन्दा बढीको कारोबार गर्ने सहकारी जुन छ त्यसले यदि राष्ट्र ब्याङ्कको निर्देशन मानेन भने त्यो सहकारीलाई पनि राष्ट्र ब्याङ्कले कारवाही गर्न पाउँछ, त्यसका यो सञ्चालकहरूलाई पनि कारवाही गर्न पाउँछ। त्यो एउटा अलिकति राम्रो पनि थपिएको छ, दफा 100 कमा थपिएको छ है। यही कुरा नियमन उल्लङ्घन गर्नेलाई सजाय भनेर 50 करोडभन्दा बढी सेयर पुँजी भएको अघि मैले जुन कुरा भने त्यस्तो सहकारी संस्था वा त्यसको सञ्चालकलाई पदाधिकारीलाई यो जसरी ब्याङ्क बाफियामा पनि थियो, बाफियामा पनि त सरी यो एनआरबी ऐनमा दफा 100 को जुन थियो, ब्याङ्कको डाइरेक्टरलाई, ब्याङ्कको सिइओलाई, ब्याङ्कको पदाधिकारीलाई यदि अब निर्देशन पालना गर्दैन, उल्लङ्घन गर्छ भने हो त्यस्तो चाहिँ सबै यो कर्मचारीलाई पनि होइन, सञ्चालकलाई, पदाधिकारीलाई वा कर्मचारीले उल्लङ्घन गरेको छ भने उसलाई पनि अब 5 लाखसम्म जरिवाना गराउने, विभिन्न ब्याङ्कका सिइओहरूलाई पनि जरिवाना गराएको छ। केही केही समयमा 1 लाख रुपियाँसम्म पनि जरिवाना गराएका विभिन्न छन्, एक्जाम्पलहरू छन्। हो त्यस्तै गरी यहाँ पनि सहकारीलाई पनि सजाय गर्न सक्छ, यो कुरा थपिएको छ यसमा है। यति कुरा हो एनआरबी ऐनमा मेजर संशोधन एउटा दफा 5 मा छ, त्यस्तै गरी हाम्रो दफा 88 मा छ, सेक्सन 88 मा छ, कर्जा सूचना केन्द्रमा सहकारीको पनि सिआइसी लिनुपर्छ भन्ने कुरा राखिएको छ, क्रेडिट इन्फर्मेसन लिनुपर्छ भन्ने कुरा राखिएको छ। अनि त्यस पछाडि अर्को दफा 100 मा जुन सहकारीले 50 करोडभन्दा बढीको सहकारी जसले रिस मान्दैन होइन, एनआरबीको रिस गर्दाखेरि, एनआरबीले रिस गर्दाखेरि दिएको निर्देशन मान्दैन भने उसलाई कारवाही गर्ने, त्यो कुरा यसमा छ एनआरबी ऐनमा। यति कुरा हो है। अब ब्याङ्किङ कसुर तथा सजाय ऐन अब सक्न लाग्यो मैले 15 मिनटमा यो सकिहाल्छौँ। बोपामा पनि केही कुरा थपिएको छ, बोपा 2064 मा केही कुराहरू थपिएको छ ब्याङ्किङ कसुर तथा सजाय ऐनको चाहिँ। अब यसले के राखेको छ भन्दाखेरि, ल ब्याङ्किङ कसुर तथा सजाय ऐनको अलिकति थोरै बुझिराखौँ। यसमा सहकारी ब्याङ्क भन्ने राखिएको छ। सहकारी र सहकारी ब्याङ्क फरक हो है, यो कुरा चाहिँ एकदमै विचार राखिराखौँ। सहकारी र सहकारी ब्याङ्क फरक हो। सहकारी ब्याङ्क भनेको चाहिँ जसले ब्याङ्किङ कारोबार गर्ने इजाजत पत्र पाएको हुन्छ। Best example NCBL, National Cooperative Bank Limited, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड। हाम्रो कृषि विकास ब्याङ्कले पनि पछिल्लो 4 वर्ष 5 वर्ष जस्तो अगाडि, 5 वर्ष अगाडि सहकारी ब्याङ्कसँग एउटा सम्झौता गरेको थियो। राष्ट्रिय सहकारी ब्याङ्ककोले कृषि विकास ब्याङ्कको डेबिट कार्ड चलाउने। यो सहकारी ब्याङ्कसँग चाहिँ अहिले करिब करिब 13,000 जति कोअपरेटिभहरू चाहिँ यसको अन्तर्गतमा छन्। टोटलमा करिब 30,000 कोअपरेटिभ छन्, बाँकी 17,000 चाहिँ यसको भित्र पर्दैनन् है। सहकारी ब्याङ्क भनेको पनि सहकारीहरूको करिब करिब राष्ट्र ब्याङ्क जस्तै जस्तै हो, तर यो पुरै राष्ट्र ब्याङ्क चाहिँ होइन, फेरि यसले नियमन त्यस्तो हिसाबले गर्दैन, सहकारी विभागले नै गर्छ। यिनीहरूको कारोबार चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कसँग हुन्छ है। यसले चाहिँ अब सीमित ब्याङ्किङ लाइसेन्स पाउँछ, यसले चाहिँ सीमित ब्याङ्किङ कारोबार गर्न पाएको छ। यसले विशेष गरी तपाईँ हामीलाई कर्जा त्यसरी डाइरेक्टली भन्दा पनि यो सहकारीहरूलाई यसले कर्जा दिन्छ है, अन्य सहकारी ब्याङ्क सहकारी संस्थाहरूलाई कर्जा दिन्छ यसले है त। अब यसमा हामीले हेर्दै गर्दाखेरि सहकारी ब्याङ्कको अवधारणा पनि राखिएको छ यसमा। मेन यो ऐनमा चाहिँ सहकारी ब्याङ्कको अवधारणा राखिएको छ। यसमा यसको सहकारी ब्याङ्कको अवधारणा भनिराख्दाखेरि यदि तयारी गरिसक्नुभएको साथीहरूले सम्झिनुहुन्छ भने दफा 14 कमा एउटा सहकारीले नेपाल राष्ट्र ब्याङ्कको इजाजत पत्र बिना ब्याङ्किङ कारोबार गरेमा भन्ने शब्द थियो, त्यसमा एउटा संशोधन राखिएको छ, सहकारी ब्याङ्क भन्ने राखिएको छ। अब यसमा चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐनले ब्याङ्क र कोअपरेटिभ ब्याङ्कलाई सँगै राखेको छ है, किन भन्दा यसले पनि ब्याङ्किङ कारोबार गर्छ। त्यो हुँदाखेरि यसलाई मेजर संशोधनमा एउटा चाहिँ ब्याङ्क वित्तीय संस्थासँगै सहकारी ब्याङ्क पनि समान ब्याङ्किङ कसुर तथा सजाय ऐनमा यो संलग्न भएको छ। एउटा कुरा अहिले ऐन पनि पल्टाएर हेरौँला। यसले अर्को कुरा के गरेको छ भन्दाखेरि चेक कारोबार चाहिँ यो चेकको कारोबार हाम्रो विनिमय अधिकार पत्र ऐनमा थियो। विनिमय अधिकार पत्र ऐनमा यो सेक्सनै याद छ मलाई, त्यसको दफा 107 7मा थियो, 107 कमा थियो सायद यो है, सेक्सन 107मा थियो। हुन त सबै सेक्सन रट्नु पर्दैन है, फेरि यो सेक्सन याद नभए पनि केही फरक पर्दैन, तपाईँलाई च्याप्टर चाहिँ याद भयो भने भइहाल्छ। यो ब्याङ्किङ कसुर तथा सजाय ऐनको पनि सेक्सनै याद नगरे पनि यो च्याप्टर याद गर्नु भने सजिलो हुन्छ। हुन त मैले यसमा तपाईँलाई चार्ट पनि बनाइदिएको छु एउटा। यसमा यसले के भन्छ भन्दाखेरि हाम्रो यो विनिमय अधिकार पत्र ऐनमा चाहिँ जस्तो चेक बाउन्स गर्ने त्यो त्यस्तो सम्बन्धमा 3 महिनासम्म कैद हुने भन्ने थियो, अब त्यसलाई हटाइयो पुरै। अनि 5 वर्षसम्म मुद्दा मामिला गर्न पाइन्थ्यो, त्यो पनि हटो। अब यो त्यो चाहिँ केमा आयो भन्दाखेरि ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतमा आएको छ। अब यसलाई यो चेक कारोबारको सँग सम्बन्धित कुरा पहिला पनि थियो, तर अब दुई ठाउँ आएको थियो, कन्फ्युजन थियो। अब यसले डाइरेक्टली यसमा राखेको छ। यसका केही चुनौती पनि छन्, त्यो पनि डिस्कस गरौँला अहिले। यसले चेक कारोबारमा के भनेको छ भन्दाखेरि नयाँ दफा राखिदिएको छ। यसले मैले सर्टकटमा बनाइदिएको छु। यसले के भन्छ भन्दाखेरि चेक कारोबारमा के भन्छ, चेक कारोबारमा अहिले नयाँ चेक यो खातामा इन्सफिसियन्ट ब्यालेन्स छ भने चेक जारी गर्न पाइँदैन भन्छ है। मैले यो बुझ्ने भाषामा लेखिदिएको छु, यसमा ऐनको भाषा अहिले एकछिनमा हेरौँला। इन्सफिसियन्ट ब्यालेन्समा कसैले चेक जारी गर्छ भने त्यो ब्याङ्किङ कसुर हो। ब्याङ्कले चेक बुझेर खातामा रकम नभए फिर्ता दिनुपर्छ। ब्याङ्कले चाहिँ चेक बाउन्स भयो भने लाउ तिम्रो चेक फिर्ता लगा, यसमा पैसा छैन भन्नु पर्यो। अनि त्यस पछाडि अब चेक फिर्ता हुँदा धारकले प्रमाण मागेमा भने, अब मानौ अब चेक बाउन्स भयो, तपाईँलाई कसैले चेक दियो, ब्याङ्कमा जानुभयो, अब ब्याङ्कले चाहिँ के भन्नु भन्दाखेरि यसमा ब्यालेन्स छैन भनेर फिर्ता दियो। अब ग्राहकले मागो, तपाईँसँग प्रमाण मागो है, ग्राहकले तपाईँसँग प्रमाण मागो भने 45, अब ब्याङ्कले खातावालालाई 45 दिनको टाइम दिनुपर्छ। जस्तो मानौ ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई चेक जारी गर्यो, चेक दियो। अब बी भन्ने मान्छे कहाँ जान्छ? ब्याङ्कमा जान्छ। हेर्नु है, यो म इक्जाम्पलबाट बुझाइदिन्छु। ब्याङ्कमा जान्छ। अब यो चेक उसले पेस गर्छ। चेक पेस गर्दाखेरि के भयो, ब्याङ्कले बाउन्स छैन, खातामा पैसा छैन भनिदियो। अब यो तुरुन्तै प्रमाण देऊ भन्ने बित्तिकै अब ब्याङ्कले के गर्नु पर्यो, यसलाई जानकारी दिनु पर्यो। इमेलको थ्रुबाट जानकारी दिन सक्छ होइन, किन भन्दा यो त आफ्नै ग्राहक हो नि त, उसकै ग्राहक हो होइन, यही ब्याङ्कको ग्राहक हो नि त, यो त यसले त यसमै खाता खोलेको छ अनि नै चेक जारी गरेको छ। त्यो हुँदाखेरि आफ्नो ग्राहकलाई जानकारी दिन्छ, तिमीले 45 दिनभित्रमा पैसा जम्मा गर, नत्र तिमी कालो सूचीमा पर्छौ है, तिमीलाई फेरि प्रहरीले पक्र्ला भन्ने हिसाबले जानकारी दिनु पर्यो। अब सूचना दिएको भने चेकमा लेखेर धारकलाई फिर्ता दिनुपर्छ। अब मैले सूचना दिएँ भनेर अनि ब्याङ्कले बाउन्स गरेर कसलाई दिन्छ फिर्ता, बीलाई नै दिन्छ है। अब तोकिएको म्यादपछि पनि रकम नभए भनेको ब्याङ्कमा यो चेक फिर्ता नभए है, रकम नपाएमा, अब बीले पाएन, अब 45 दिन नागिसक्यो, 45 दिनभित्रमा जानकारी दिइसक्यो, अब 3 दिनभित्र ब्याङ्कले डिसअनर भनेर प्रमाणित गर्छ। अब चेक डिसअनर हुने बित्तिकै के गर्न पाउँछ, कारवाही गर्न पाइन्छ है। खातावालाले जुनसुकै बेलामा रकम बुझाएर पनि चेक फिर्ता लिन सक्छ। अब यसले होइन होइन हजुर, अब मैले तपाईँ चेक बाउन्स नगर्नुहोस्, अब कालो सूचीमा नराख्नुहोस्, म पैसा दिन्छु भन्यो भने अब फिर्ता दिनु पर्यो। अब चेक फिर्ता दिन्छ अनि त्यस पछाडि पैसा लिन्छ, काम सिद्धिन्छ। चेक अनादर प्रमाणित गर्ने कार्यविधि नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गर्नेछ भन्यो यसले। यो भनेको अब अहिले प्रचलित व्यवस्था बमोजिम भने नेपाल राष्ट्र ब्याङ्कको निर्देशन नम्बर 12 मा छ यो कुरा, कालो सूची सम्बन्धी व्यवस्था छ, त्यही अनुसार अहिले हुन्छ। अहिले तर टाइम कति दिनु पर्यो, 45 दिनको टाइम दिनु पर्यो हो। यसमा हामी ब्याङ्कमा काम गरिराख्नेहरूले चाहिँ यसमा अलिकति गल्ती गरेका छौँ। यसमा हामीले के गर्नुपर्छ, यो ऋणीहरूलाई चाहिँ यो जुन चेक जसले जारी गरेको छ त्यसलाई जानकारी दिनुपर्छ। कतिपय ब्याङ्कहरूले जानकारी नै नदिकन चेक जारी गर्नेहरूलाई सिधै कालो सूचीमा राखिदिन्छ, त्यो गलत हो है। त्यो चाहिँ जानकारी दिनुपर्छ। अब यस्तो हुँदाखेरि केही न केही झन्झट पनि आउन सक्छ ब्याङ्कलाई।
अब यो केसमा चाहिँ अब मानौँ अब ऋणी अब जसले चेक जारी गरिरहेछ मैले सूचना पाइनँ भन्न सक्ला उनले, होइन? हो त्यो कुराहरू यसमा पर्छ, त्यो कुरा यसमा दिइएको छ है। ल भन्ने बित्तिकै अब सिम्पली यसमा एउटा दफा 3 क भन्ने एउटा नयाँ दफा थपेको छ। यसले के भन्छ सिम्पली यो यत्तिकै ब्यालेन्स छैन भने चेक जारी गर्न पाइँदैन, अनि त्यस पछाडि यो पेमेन्ट पनि क्लेम गर्न पाइँदैन। अब ब्यालेन्स छैन भने फिर्ता दिनुपर्छ। जो अब बेनिफिट जो पेई छ, एकाउन्ट पेई छ, चेकको पेई छ, त्यो पेईले यदि माग्यो भने उसलाई अब इन्फर्मेसन दिनुपर्ने भयो भने जो अब एकाउन्ट होल्डर छ, खातावाला छ, उसलाई जानकारी दिनु पर्यो। अनि 45 दिनभित्र सूचना दिनु पर्यो। 45 यो सूचनाभित्रमा पनि अब 3 दिन नागिसक्यो भने त्यतिमा पनि ब्यालेन्स आएन भने त्यस्तो केसमा चाहिँ के गर्नु पर्यो, चेक डिसअनर भएको, अनादर भएको प्रमाणित गर्नु पर्यो। त्यस पछाडि राष्ट्र ब्याङ्कले तोके बमोजिम चाहिँ कारवाही चलाउनु पर्यो। त्यही कुरा यसमा दिएको छ है। सिम्पली अब यसमा दफा 14 ख मैले अघि भनिहालेँ, सहकारी ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कबाट लाइसेन्स नलिकन ब्याङ्किङ कारोबार गर्न पाउँदैन। 45 दिनभित्र रकम जम्मा गर्नुपर्छ हो। 45 डेजको टाइम हुन्छ है, 45 डेजको टाइम हुन्छ। सरोजीले राम्रो क्वेसन सोध्नुभयो। ल अब यस पछाडि दण्ड सजायको कुरामा मैले यही कुरा एउटा चार्ट बनाइदिएको छु। यो चार्ट तपाईँले एकदम यही चार्ट बनाउनु भयो भने एक्जाममा मजाले मार्क्स आउँछ है, सजिलो छ हेर्नु। दफा 3 को कसुर भन्ने मैले दफासहित लेखिदिएको छ। अनधिकृत खाता खोल्यो भने बिगो बराबर जरिवाना हुन्छ र 3 महिनासम्म कैद हुन्छ। अब यो ऐन नै पढ्न चाहिँ हामीलाई समय लाग्छ अहिले। दफा 3 क को कसुर छ, तपाईँले पक्कै पनि तयारी गरिसक्नु भएको छ, यो चार्टै बनाउँदाखेरि हुन्छ। दफा 3 क को कसुर अघि मैले जुन चेक अनादरको कुरा गरियो, ब्यालेन्स इन्सफिसियन्ट ब्यालेन्स छ, अनि त्यस पछाडि चेक जारी भएको छ, 45 डेजभित्रमा जम्मा गर्नु भनेको छ, उसले जम्मा गरेन भने त के भयो, ब्याङ्किङ कसुर भयो। त्यस्तो केसमा 15 लाखसम्मको चेक छ, कतिसम्म कैद हुन्छ, 1 महिनासम्म कैद। 15 लाखदेखि 50 लाखसम्मको कैद छ, यो चाहिँ अब प्रहरीमा उजुरी दिनु पर्यो है। प्रहरीमा उजुरी दिनको लागि कति टाइमसम्म दिन पाइन्छ भन्दाखेरि 6 महिनाभित्रमा उजुरी दिनु पर्यो, सरी 1 वर्षभित्रमा उजुरी दिनु पर्यो होइन। अनि त्यसो 6 महिनाभित्रमा मुद्दा चलाउनु पर्यो, त्यही कुरा यसमा छ। त्यो हुँदा टाइम लाग्न चाहिँ सक्छ यसमा, त्यो हुँदा पहिलाभन्दा अलिकति अप्ठ्यारो भयो भन्ने अलिकति कम्प्लेन आएको हो यसमा। अनि फेरि पहिला चाहिँ 5 वर्षसम्मको मुद्दा चलाउन पाइन्थ्यो, अब त चेक बाउन्स यो 6 महिनापछि त चेक चल्दैन, 6 महिना पुरानो भन्दा डेटहरू त चल्दैनन्, त्यो एउटा कन्ट्रोभर्सी चाहिँ छ यसमा है। अब अहिले नै तपाईँहरूलाई त्यस्तो क्वेसन सोध्दैन है, अहिले नै क्वेसन त्यस्तो सोध्दैन, किन भन्दाखेरि यो संशोधन भनेको लेटेस्ट संशोधन हो, यो एक्जाममा आउँदैन। किन भन्नु त वैशाख 24 गते एक्जाममा असम्भव यो आउन, त्यही पनि अब राखिदिनु भएको छ, त्यही भएर मैले यसमा भनिदिएँ। अब यो चाहिँ यसरी, अब यो चाहिँ छैन। अब यदि तपाईँहरूलाई सोधिहाल्यो ब्याङ्किङ कसुर तथा सजाय ऐन बमोजिम यो कारबाही भनेर सोध्यो भने चाहिँ हो, त्यस्तो केसमा यदि यो संशोधनै पढ्नु भएको छ भने चाहिँ यसमा यो जेठ कति गते वैशाख 24 गतेको संशोधन भनेर लेख्नु चाहिँ पर्यो फेरि, नत्र पुरानै लेख्दा हुन्छ। पुरानो तपाईँले जे पढ्नु भएको छ यो कृषि विकास ब्याङ्कको एक्जाममा, साउनमा हुने एक्जाममा यो नयाँ संशोधन पढ्नु पर्दैन। तर त्यही पनि सोधिहाल्यो केही नभनिकन सोध्यो भने यो संशोधन भनेर कोट गरेर लेख्न भने पाइन्छ, दुइटैमा मार्क्स बराबरै आउँछ, पुरानो लेख्यो भने बराबर आउँछ। किन भन्दाखेरि लोकसेवाको नियम क्लियर छ, 3 महिनाभन्दा पुराना, 3 महिनाभन्दा नयाँ, 3 महिना पछिका यो संशोधनहरू लागू हुने छैनन् भन्ने कुरा क्लियरली लेखेको छ। त्यो हुँदाखेरि मजाले पुरानै पढ्दाखेरि पनि हुन्छ। एउटा चार्ट यसमा दिएको छ, सरसर्ती हेर्नुभयो हुन्छ यसमा है। अब त्यही नयाँ दफा 26 क पनि थपेको छ यसमा, यो मिलापत्रसँग सम्बन्धित कुरा हो। यो ठिक छ, चेकको रकम बुझायो भने मिलाउने भन्ने कुरा आयो। अब यसमा मिलापत्र गर्न पनि झ्याउ हुन्छ। अब यसमा मुद्दा दर्ता गर्दाखेरि अब यसमा लामो समय लाग्ला भन्ने पनि यसमा एउटा समस्या छ। सरकारी वकिल मार्फत चाहिँ निवेदन दिन सकिन्छ, मुद्दा अदालतमा भएमा अदालतमा निवेदन दिन सकिन्छ। हुन त यो पोजिटिभ इन्टेन्सन पनि हो, मिलापत्र गर, किन यो अदालतको बाटो काट्छौ, लामो समय किन राख्ने भनेर त्यस पछाडि मिलापत्र पनि गराउन सकिने भन्ने कुरा राखिएको छ। मिलापत्र गराएर पैसा फिर्ता दिने, चेक बाउन्सको पैसा फिर्ता दिने, मिलापत्र भएन भने मात्र अनि मात्र यो मिलापत्र भएपछि प्रतिवादीलाई सजाय हुँदैन भनेको छ। अब त्यो हुँदाखेरि बरु पछि मिलापत्र गर्छु भन्न सक्छ होइन, त्यो त्यस्ता विभिन्न समस्याहरू आउन सक्छन् है। ल चार्ट पुरै देखाइदिनु भन्नुभएको हेर्नुभयो। ल मैले चार्ट यहाँदेखि देखाइदिएँ है। ल समग्रमा भन्नुपर्दाखेरि अब हाम्रो यसमा यो ब्याङ्किङ कसुर तथा सजाय ऐन पनि एउटा मेजर संशोधन थियो है त। अब यहाँहरूको केही छ भने राख्नु होला है। अनि लास्टमा अब सहकारीको त पुरानै हो, यो पुरानै संशोधन हो, अघिल्लोचोटि पनि डिस्कस भएकै हो सर। र एकचोटि यहीँबाट हेर्न सक्नुहुन्छ, म बरु यो पनि स्क्रिनसटमा राख्न दिन्छु। अब आज अलिकति समय पनि भइहाल्यो, पुरानै संशोधन हो है यो चाहिँ, स्क्रिनसट लिन सक्नुहुन्छ यो। ल यति नै गरौँ है त। यो सहकारीको चाहिँ अब अघिल्लोचोटिकै भएकोले फेरि अलि लामै समय लाग्छ यसको लागि डिस्कस गर्न, अरू कुनै बेला भ्याइएसम्म डिस्कस गरौँ ल, नत्र हजुरहरूले मैले एमएलसी सिएफटीको नयाँ छैन, एमएलसिएफटी नयाँ संशोधन छैन, यही संशोधन हो। यहाँ हेर्नुभयो भने एएमएल एक्टको नयाँ लेटेस्ट एक्ट यही हो, 2080 12 30 गते भएको पनि छ। हजुरहरूले मैले यो हेर्न भ्याउनुहुन्छ भने मैले मेरो युट्युबमा पनि हालिदिइरहेको छु है। यो चाहिँ युट्युबमा तपाईँले हेर्नुभयो भने युट्युबमा मैले ब्याङ्किङ यो अलि अगाडि एउटा सबैलाई काम लाग्छ भनेर, सबै साथीहरूलाई काम लाग्छ भनेर एउटा भिडियो पनि हालिदिएको छ। छैन क्या हो, एएमएल एक्टमा भएको संशोधनहरू छ यसमा ल है। अघिल्लोचोटि हाम्रो कर्मचारी युनियनकै क्लास हो यो, अघिल्लो वर्षकै क्लास गरे हो यो, त्यही क्लासमै गरेको थियो। यो हजुरले यहीँबाट हेर्न सक्नुहुन्छ है। हामीले यो कृषि विकास ब्याङ्कको संस्थागत संरचनामा के छ, यो लास्ट इयरकै भिडियो हो यो।
दुईटा चारवटा पनि।
यहाँ हेर्नुभयो भने ट्याक्कै अब यसमै त्यही भएर अघिल्लो ब्याचमै गरेको भिडियो हो यो, त्यहीँबाट हेर्न सक्नुहुन्छ। त्यही भएर मैले डिस्कस गर्ने गणेश घिमिरे सर पनि यहाँ हुनुहुन्छ है।
कृष्ण सर,
हजुर सर,
यो एकजना साथीले प्रश्न गर्नुभएको छ, दफा 5 को कसुरमा कैद सजायको व्यवस्था के हो सर भनेर।
ए ल ल ल हुन्छ, म सेयर गरिहालेँ।
त्यस्तो केही अहिले प्रश्नको उत्तर दिन समय हुन्छ भने थोरै समेट्ने हो कि?
दफा 5 को कसुर भन्नुभयो है,
हजुर,
यो छ त यहाँ है। अन्यको खाताबाट अनधिकृत रूपमा चेक झिक्ने गरियो भने यहाँ दिएको छ, हेर्नु है। दफा 5, 6, 7, 8, 9, 10, 12, 14 यतिमा चाहिँ यो बिगो चाहिँ 10 लाखसम्म छ भने 1 वर्षसम्म कैद हुने होइन, 10 लाखदेखि 50 लाखसम्म छ भने 2 देखि 3 वर्ष कैद हुने, 50 लाखदेखि 1 करोड छ भने यसरी कैद हुने, यही कुराहरू छन्। यो कुरा ऐनमा पनि छँदैछ, हजुरहरूले ऐनबाट पनि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ कसरी मैले डाउनलोड गर्ने चाहिँ क्या हो, ल ठिक छ, यही कुरा हो है। ब्याङ्किङ कसुर तथा सजाय ऐनमा पनि छ यो, यो ऐनमा पनि ल कमिसनबाट डाउनलोड गर्न सकिहाल्नुहुन्छ। अलिक सरकारी वेबसाइट अलिक स्लो चल्यो है, ठिकै छ ल। मैले अघि हजुरहरूलाई देखाइहालेँ, त्यो भेरिफाई पनि गर्नुभयो भने हुन्छ ऐनबाट। ल सर यति नै हो है, आजलाई यति नै गरौँ।
सक्यो सर।
हजुर हजुर, ल सर thank you.
धन्यवाद हाम्रो शाखा प्रमुख सिरा ब्याङ्किङका शाखा प्रबन्धकज्यूलाई।